रङ्गीन सपनाहरू, मन मिल्यो तन मिल्यो डट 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 लगाइन्छन् मुद्दाका चाङहरू। सुषमाले टेक्दा पोतिएनन् नवराजका आँगनहरू, छर्किनु पनि परेन सुनपाती त्यही घर चाहिँ आखिर किन बिटुलो। मेरो आँगन र तिम्रो आँगन बीच के फरक छ? मेरो आँगन र तिम्रो आँगन बीच के फरक छ? तिमीले टेकेको यो धरती माटो अनि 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 फेरेका यी सरहरू बीच अन्तर। ओहो म त मान्छे पो होइन नि, ओहो म त मान्छे पो होइन नि, बसाइ सरेर दिएको घर जस्तो मानौ म बिटुलो घर हुँ। हजुर, यो छैटौँ श्रृङ्खलामा म प्रारम्भ गर्न चाहन्छु। यो श्रृङ्खलाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म धनकुटाका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ धनकुटा निवासी पनि हुनुहुन्छ, धनकुटाको माटोले हुर्काएको छोरो पनि हुनुहुन्छ। अतिथि आसन ग्रहण गर्ने क्रममा यहाँ हामीले मर्यादा क्रम छुट्याएका छैनौँ। क्रमशः सबैको हाम्रो सबैको समान हैसियत र सबैको समान सहभागिता, हामी सबै बराबर हौँ भन्ने किसिमले गर्दा अन्य चाहिँ हामीले त्यसरी निर्धारण गरेका छौँ। र अघिल्लो पटकदेखि हामीले कम्तीमा पनि कविता भनिसके पछाडि त्यसको समीक्षा गरौँ त सामान्य समीक्षा गरौँ भन्ने सरसल्लाह भएको हुनाले हामीले समीक्षा पनि गर्न थालेका छौँ। यो समीक्षा कार्यक्रममा आजको हाम्रो कार्यक्रमको जस्तो लाग्छ त्यस्तै समीक्षा गरिदिनु हुनका समीक्षाको लागि मैले धनकुटा बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर यज्ञप्रसाद चापा गुरागाईज्यूलाई मैले अनुरोध गरेको छु र अतिथि आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कवि हुनुहुन्छ मिन प्रसाद अधिकारी, उहाँलाई अतिथि आसनको लागि म अनुरोध गर्न चाहन्छु। बद्री अधिकारी हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। केजी सुब्बा हुनुहुन्छ, ऋषिराम ढुङ्गाना हुनुहुन्छ, रमेशचन्द्र अधिकारी हुनुहुन्छ, ललित विश्वकर्मा हुनुहुन्छ, उहाँहरूलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। चन्द्रकला धमाला हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। नीलबहादुर थापा सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। अग्रज पत्रकार धनकुटा नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाका संस्थापक अध्यक्ष सञ्जय सन्तोषी राई हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका उहाँ महासङ्घको भन्दा पनि मैले चाहिँ उहाँलाई पत्रकार नेपाल टेलिभिजन पत्रकारमा बोलाएँ है अहिले। ईश्वर थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पत्रकार तथा कवि सन्तोष सुवेदीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग अरू पनि हुनुहुन्छ, हाम्रो टाढाबाट आउनुभएको एकदम धेरै चासो राखेर आउनुभएका हाम्रो दिल्लीराम फुएल हुनुहुन्छ, उहाँलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नरेन्द्र कसित, मैले ढिलो गरेर देखेँ, अतिथि आसनको लागि म अनुरोध गर्न चाहन्छु। तुलसा पौडेल हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ रेडियो कर्मी धनकुटा एफएमको सहकर्मी पनि हुनुहुन्छ। लक्ष्मी परियार धनकुटा एफएमबाटै हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विनोद कार्की हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी विमल याखा हुनुहुन्छ, प्राविधिकमा काम गरिराख्नु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गराउँदै यो कार्यक्रम चाहिँ रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज र रेडियो धनकुटा एफएमको फेसबुक पेजबाट पनि हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र रेडियो धनकुटा एफएमबाट चाहिँ हामीलाई यो हाम्रो आवाज चाहिँ श्रोतासम्म विवेक याख्खाले पुर्याइराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सम्पूर्ण अतिथिहरूलाई स्वागत शब्दबाट स्वागत गरिदिनु हुन म लक्ष्मी परियारज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद गोपाल सर। आजका यस चियासँग कविता कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ सम्पूर्ण आइराख्नुभएका कविता सुन्नलाई उपस्थित आदरणीय व्यक्तित्वहरूमा म लगायत मेरो व्यक्तिगत र रेडियो धनकुटा एफएमकै तर्फबाट स्वीकार्नुहोस्, यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। र आजको यो चियासँग कविताको छैठौं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। यो साँच्चै नै राम्रो कार्यक्रम रहेको छ।
हाम्रो गोपाल सरले सुरुवात गर्नुभएको छ। यो गीत, कविता, गजल, सङ्गीत यी अहिले ओझेलमा परिरहेको अवस्थामा यसलाई उजागर गर्नुपर्छ भनेर उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण व्यक्तित्वहरू यहाँ आज उपस्थित हुनुभएछ। उहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक स्वागत स्वागत सुस्वागतम भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, स्वागतम।
धन्यवाद लक्ष्मी परियारज्यू। हामी कार्यक्रम चियासँग कवितामा छौँ र यो छैठौँ श्रृङ्खलामा छौँ। यो छैठौँ श्रृङ्खलाको स्वागत पछाडि गीतबाट सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन म रमेश चन्द्र अधिकारीलाई अनुरोध गर्न चाहन्छु गीतबाट। कविताको पालो त उहाँको पछि आउनेछ।
हुन्छ, धन्यवाद छ गोपालजी। यो चियासँग कविता कार्यक्रमको छैठौं श्रृङ्खला, यो एउटा दुईटा भन्दा भन्दै छैठौं श्रृङ्खलामा आइसकेका छौँ। यो एकदमै आनन्दको बसाइ लाग्छ, किनकि धनकुटामा यो खोजिरहेका थियौँ, यो भइरहेको छ। एकदमै यो हामीहरूले खोजेको माहौल यो यसो खास गरी संयोजनकारी भूमिकाको लागि गोपालजीलाई पनि धन्यवाद दिन चाहन्छु। सिडिओ साहब आउनुभएको छ, एकदम अघि आधिकारिक रूपमा उहाँले स्वागत गरिसक्नुभएको छ, म पनि स्वागत गर्छु। यसै गरी सम्पूर्ण काव्यिक व्यक्तित्वहरू, सञ्चारकर्मी सबैलाई एकपृष्ठ रूपमा म सम्बोधन गर्दै एउटा जाने नजाने एउटा गीत पनि म राख्नेछु। हामीसँग यताबाट अहिले उहाँको पनि ललितजी पनि आउनेछ, पक्कै पनि एउटा गीत हामी सुन्छौँ। तयारी अवस्थामा बस्दिनु होला। म एउटा देशभक्तिको गीत राख्नेछु। हेलो, अस्तिको बसाइमा मैले कुन गीत गाएँ भन्ने थाहा छैन, दोहोरियो भने पनि रमाइलो मानिदिनु होला। थोरै इको नै चाहिएको बढाएको हो, ठिकै छ। हुन्छ, यो अघि प्रसङ्ग आएको थियो, देशको चिन्ता सधैँभरि गर्नुपर्छ, तर विशेष चिन्ता गर्ने पनि बेला छ। अब यो मैले यहाँ दीपक लिम्बूको स्वरमा रहेको गीत छ, यहाँ देशको छ चिन्ता भन्ने बोलको, यसलाई म अहिले राख्नेछु। कस्तो हुन्छ कि चेक गरौँ है, किनकि यो अलिक ठुलो आउन सक्छ, सानो आउन सक्छ, के हुन सक्छ। प्राविधिक पक्षलाई अलिक मिलाऊँ। Hello hello.
मिठा गीतका लागि पक्कै पनि गीत आइसके पछाडि, गीत सुनिसके पछाडि हामीलाई अलिक सहज हुन्छ, हाम्रो अल्छीहरू पनि भाग्छ। हुन त यो हामी यो ठुलो जमघटमा गरिने कार्यक्रम होइन, साहित्यकर्मीहरू एक ठाउँ भेला भएर गन्थन मन्थन गर्ने कार्यक्रम हो। थोरै भेला हुन्छौँ तर अर्थपूर्ण भेला हुन्छौँ हामी। अब हामी कवितातर्फ जानेछौँ। प्रारम्भमा मलाई लाग्छ अग्रजहरूबाटै त्यो सुन्न पाइयो भने त्यसले मेलो लाउनु पर्यो भने ज्योतिकै गुरुबाट गरियो भने अलिक मेलो लाग्छ होला जस्तो लाग्छ मलाई। मेरो यो चाहिँ मेरो सोचाइ मात्रै हो, फेरि यसलाई अन्यथा भन्न खोजेको होइन मैले। म कविता वाचनका लागि बद्री सरलाई अनुरोध गर्न चाहन्छु। बद्री अधिकारी, उहाँले पनि हामीलाई निरन्तर रूपमा आएर कविताहरू वाचन गरिरहनु भएको छ। उहाँ अग्रज हुनुहुन्छ, हामीलाई उहाँले कविता मार्फत प्रेरणा दिइरहनु भएको छ। अघिल्लो पटक पनि उहाँले आएर कविता वाचन गर्नुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो म कविता लेख्न जान्दिनँ, म बुढो मान्छेलाई किन दिएको दुःख दिएको भन्दै हुनुहुन्थ्यो। तर हामीले उहाँलाई मात्रै हामीलाई प्रेरणा स्वरूप उहाँलाई हामीले दुःख दिएका हौँ। ल अब कवि बद्री अधिकारी।
धन्यवाद गोपाल सर। प्रमुख अतिथिज्यू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू र सहयोद्धा कवि मनहरू सबैप्रति म हार्दिक नमन भन्न चाहन्छु।
आइहाल्यो, कविता लेख्नै नजान्ने, लेखिहाले पनि वाचन गर्न नजान्ने, शैली नभएको बडा दुःख लाग्छ। त यो उमेर समूहले नि गर्दो रहेछ, आफ्नै उमेर समूहको लेखाइ पनि हुँदो रहेछ। त पढ्ने चाहिँ अभ्यास नितान्तै नभएको, तैपनि अब नजान्दै नजान्दै पनि आउँ आउँ लाग्ने यस्तो अनुभूति यो चियासँग कविताले मलाई पनि लोभ्याएको छ, आएको छु। यो कविता त होइन, मैले उपस्थिति जनाउनको लागि मात्रै यहाँहरू समक्ष दुई चार लाइन यो भर्खरै कोरेको भन्न चाहन्छु। भन्ने ढङ्ग नपुगेकोमा क्षमा पनि चाहन्छु। यो जीवन, यो जगत देखेर हुटुटी छ जीवनभित्र, सबै मान्छेलाई असन्तुष्टि छ। त्यही असन्तुष्टिका केही कुराहरू मैले आफ्नो आफ्नो भावमा व्यक्त गर्न खोजिरहेको छु। अलिक अर्कै यो छन्द लय चाहिँ के हो म आफूलाई पनि थाहा छैन। कहिले बन्यो यो जगको तमासा, बल्झिन्छ व्यर्थै किन यो निराशा, भरि छ संसार विविधताले, तडपिन्छ मानिस सीमितताले। हेर्दैन आफ्नो चिज देख्छ सानो, ठुलो भरिलो अरूकै छ मानो। जताततै नै सुखको चाह छ, सब दिन जलेको मुटुमा डाह छ। फर्किन्न आफूतिर तन झुलेको, देखिन्छ अर्को खुसीले फुलेको। सम्हालिन्न आफै अधुरो छ आशा, फ्याँकेर तृष्णातिरको निराशा। नदेखी नदेखी जली आफूभित्र, के मिल्छ शान्ति तन च्याती चित्र। बल्दैन दियो जब दिलभित्र, देखिन्छ कहाँ जगयो सचित्र। भरिन्न झोली मनको भरेर, जानेछ एक दिन तन यो गलेर। संसार सानो मनको अगाडि, छुटेर साथी तनको पछाडि। गन्तव्य टाढा पर देखिँदैन, प्रारब्ध जोयो तर मेटिँदैन। टालेर आफ्नो मनको छ छानो, ओते हुँदो हो तन जो छ सानो। टालेर आफ्नो मनको छ छानो, ओते हुँदो हो तन जो छ सानो। धन्यवाद।
धन्यवाद बद्री सर, उहाँले छन्दको कविता प्रस्तुत गरिदिनु भयो। पक्कै पनि हामीले तपाईँको कविताले हामी जस्ता नयाँलाई, युवालाई निरन्तर कविता साहित्यिक यात्रामा लाग्नलाई पक्कै पनि प्रेरणा मिल्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु, अपेक्षा गर्छौँ। यस पछाडि म दिल्लीराम फुयाल, जसले चाहिँ फेसबुकमा साथी बनेर उहाँले चासोका साथ आइदिनु भयो। उहाँ खोटाङ निवासी हुनुहुन्छ, यहाँ धनकुटामा बसोबास गर्नुहुन्छ। उहाँलाई म आफ्नो सिर्जना वाचनका लागि अनुरोध गर्छु र त्यस पछाडि म तयारी अवस्थामा रहिदिनका लागि पत्रकार तथा कवि सन्तोष सुवेदीलाई म अनुरोध गर्न चाहन्छु तयारी अवस्थाका लागि। अहिले हामी दिल्लीराम फुयालका सिर्जनाहरू सुन्नेछौँ।
कुरा हुन्छन् तिता मिठा नामै काफी छ। कुरा हुन्छन् तिता मिठा नामै काफी छ। कहिले गोरी कहिले काली अनि गीता नामै काफी छ। मन हलुङ्गो हुन्छ पीडा बाँड्न पाइन्छ यहाँ। मन हलुङ्गो हुन्छ पीडा बाँड्न पाइन्छ यहाँ। शुक्रबार चियासँग कविता नामै काफी छ। शुक्रबार चियासँग कविता नामै काफी छ। धन्यवाद। मेरो नाम चाहिँ दिल्लीराम फुयाल हो। अहिले यस चियासँग कविता कार्यक्रम छैठौं श्रृङ्खला पुगिसकेछ। तर मैले चाहिँ योभन्दा अगाडिको श्रृङ्खला चाहिँ लाइभमा हेरिरहेको थिएँ। म चाहिँ साहित्यमा एकदमै रुचि राख्ने मान्छे हो। अनि त्यही भएर यहाँ गोपाल बराइली सरसँग सल्लाह गरेर आजदेखि चाहिँ यहाँ उपस्थित भएको हुँ। मैले यहाँ देखिरहेको छु हाम्रै बहुमुखीको प्राध्यापकहरू हुनुहुन्छ, मिन सर अनि यज्ञ सर।
म अहिले धनकुटा बहुमुखी क्याम्पस तेस्रो वर्षमा अध्ययनरत छु। अनि आज चाहिँ यस कार्यक्रममा मैले मेरो कविता लिएर आएको छु। यो अगाडिको चाहिँ एउटा मुक्तक भने स्वागत कार्यक्रम खालको। अब म कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ, त्यति साह्रो लेख्न त जानिँदैन, भर्खर भर्खरै छ। यसो साहित्यमा रुचि चाहिँ एकदमै रहने भएकाले म प्राय गजल मुक्तकहरू चाहिँ लेख्दछु। कविता त्यति साह्रो लेख्दिनँ, तर यो कविता चियासँग कविता कार्यक्रमै भएकाले मैले एउटा कविता जानी नजानी भए पनि कोरेर ल्याएको छु। वाचन गर्न चाहन्छु। सबैजनाले सल्लाह सुझाव दिनुहोला। सबैजना मेरो अग्रज व्यक्तित्वहरू नै रहेको देख्दछु यहाँ। मेरो कविताको शीर्षक रहेको छ देशका भान्सेहरू। पकाइदिने अर्कै हुन्छ, पकाइदिने अर्कै हुन्छ, बनाइदिने अर्कै हुन्छ, अनि फुत्त आउँछन् बस्छन् भान्से भएर, अनि फुत्त आउँछन् बस्छन् भान्से भएर, भित्र भँडारसम्मै पुग्छन्, भित्र भँडारसम्मै पुग्छन्, अनि गर्न थाल्छन् आफ्नै खुसी, अनि गर्न थाल्छन् आफ्नै खुसी, आफ्ना नातेदारहरू र आफ्ना भनाउँदालाई भरिपूर्ण बनाउँछन्, आफ्ना भनाउँदा र आफ्ना नातेदारहरूलाई भरिपूर्ण बनाउँछन्, आफू एक्लै एक्लै भँडारसम्मै रित्तिने गरी खान्छन्। खान नपाएका गरिबहरू, खान नपाएका गरिबहरू सिल्लभरे कचाक कुचुक भएको थाल देखाउँदै माग्दछन्, कोही हात थाप्दछन्। तर यस्तो भान्सेहरू आफू हृष्टपुष्ट नहुन्जेल अरूलाई एक सितोसम्म दिँदैनन्। यस्ता भान्सेहरू छन् जो आफूलाई हृष्टपुष्ट नहुन्जेल अरूलाई एक सितोसम्म दिँदैनन्। मेरो त घरमा म भान्से हुँदा भा कान्छो अघाएन कि, भा माइलोलाई थोरै दिए कि, भा मैले धेरै खाएँ कि, छोराछोरी भोकाउने छन् कि, रुने कराउने पो गर्छन् कि, मलाई चिन्ता लाग्छ। तर हाम्रा देशका भान्सेहरूको मन कस्तो होला, तर हाम्रा देशका भान्सेहरूको मन कस्तो होला। एउटै चित्त लाग्दैन, एउटै चिन्ता लाग्दैन, एउटै डर लाग्दैन। हाम्रा देशका भान्सेहरू यस्तै रहेछन्, हाम्रा देशका भान्सेहरू यस्तै रहेछन्। हस् त, धन्यवाद।
धन्यवाद दिल्लीराम फुएलजीलाई, फुल सरलाई। हामीले चियासँग कविता कार्यक्रममा कविता भन्छौँ, गजल भन्छौँ, मुक्तक पनि भन्छौँ र गीत पनि गाउँछौँ। यो चियासँग कविता कार्यक्रम चाहिँ एउटा प्लेटफर्म हो हामी सबैका लागि हाम्रा सिर्जनाहरू प्रस्तुत गर्ने। खास गरी हामी चाहिँ हाम्रा सिर्जनाहरूलाई प्रस्तुत गर्ने गर्छौँ। अब म आफ्नो सिर्जना वाचनका लागि सन्तोष सुवेदीलाई म अनुरोध गर्न चाहन्छु र त्यस पछाडि म मिन सरलाई अनुरोध गर्दछु। भन्नै पर्छ, हामी सिक्दै पनि छौँ, कविता भन्न पनि सिक्दैछौँ, किनभने हामी सधैँभरि कविता वाचन गर्ने ठाउँमा पुग्दैनौँ, गजल वाचन गर्ने ठाउँमा पुग्दैनौँ र हामीसँग त्यो संस्कारको पनि विकास भइसकेको छैन, धनकुटामा पनि भइसकेको छैन। त्यस कारणले गर्दा कतिपय कुरामा हामीसँग कमी कमजोरी होलान्, हामी त्यसलाई सच्याउँदै जानेछौँ। जस्तो हाम्रो पत्रकार महासङ्घका अध्यक्ष विदुर खवासले अघिल्लो पटक भन्नुभएको थियो, म त कवि नै होइन भन्दै हुन्छ, तर उहाँले बिस्तारै बिस्तारै कवि यति राम्रो, यति राम्रो कविता सिर्जना प्रस्तुत गरिदिनु भयो। हामीलाई नै यहाँ हामी सबैलाई साँच्चै उहाँ त राम्रो कवि, सम्भावना बोकेको कवि रूपमा चाहिँ हामीले अघिल्लो श्रृङ्खलामा उहाँलाई त्यसरी नै प्रस्तुत गरेका छौँ। अब सन्तोष सुवेदीलाई म आफ्नो सिर्जना वाचनका लागि अनुरोध गर्न चाहन्छु।
पानी आयो खोला बाढी सँगै गयो, बगाएर लग्यो एउटा झाडी सँगै गयो। बिहान अनि दिउँसो सँगै खेल्ने साथी चढ्यो प्लेन कमाउन खाडी सँगै गयो। धन्यवाद। म एउटा मुक्तक वाचन गरेँ, गजल वाचन गर्ने अनुमति चाहन्छु। एउटा फुल झर्दाखेरि बोटै खाली हुने भए, एउटा फुल झर्दाखेरि बोटै खाली हुने भए, कति बाटो मोड्न खोज्छौ तिमी नै जाली हुने भए, कति बाटो मोड्न खोज्छौ तिमी नै जाली हुने भए। तिमी जस्तो कतै भेट्न, तिमी जस्तो कतै भेट्न देश विदेश घुम्दाखेरि किन रोज्थे जीवन साथी अफ्रिकन काली हुने भए, किन रोज्थे जीवन साथी अफ्रिकन काली हुने भए। मङ्सिर त गइसक्यो, बिहे गर्ने मन थियो मलाई मङ्सिर महिनामा, मङ्सिर गइसक्यो, वैशाखमा विचार गर्नुपर्छ। बिहे गर्ने मन थियो मलाई मङ्सिर महिनामा, किन तिमी डराउँछौ सबैको ताली हुने भए, किन तिमी डराउँछौ सबैको ताली हुने भए। तिम्रो घर धाउँदा धाउँदा म त बानी परिसके, तिम्रो घर धाउँदा धाउँदा म त बानी परिसके, के दिन्छौ कि तिम्री दिदी तिमी साली हुने भए। एउटा मुक्तक राख्छु अन्तिममा। भएर पनि नभएको तिम्रो उपचार के गर्नु, भएर पनि नभएको तिम्रो उपचार के गर्नु, अनुभूति बिनाको लगानी लगाएर के गर्नु। प्रेम सफल पार्न फराकिलो विचार चाहिन्छ, प्रेम फराकिलो पार्न, प्रेम फराकिलो पार्न फराकिलो, प्रेम सफल पार्न फराकिलो विचार चाहिन्छ, प्रेम सफल पार्न फराकिलो विचार चाहिन्छ। भेट हुँदा मुन्टो लुकाउने तिम्रो व्यवहार के गर्नु, भेट हुँदा मुन्टो लुकाउने तिम्रो व्यवहार के गर्नु। हस्, धन्यवाद।
धन्यवाद सन्तोष सुवेदीलाई। साँच्चै उहाँले मङ्सिरमा साँच्चै बिहे खान पाइन्छ कि भनेको पाइएन। अब वैशाख लाग्ने बेला भयो। कामना गरौँ यो पटक चाहिँ पक्कै पनि उहाँको कविताले सार्थकता पाओस्। अब म मिन अधिकारीलाई निन्दा गर्न चाहन्छु र यस पछाडि गायनका लागि म तयारी अवस्थामा रहनलाई चन्द्रकला धामला दिदीलाई अनुरोध गर्न चाहन्छु तयारी अवस्थाका लागि। त्यस पछाडि हामी विदुर खवासबाट कविता सुन्नेछौँ।
साथीभाइ रेला भयो है भेला, कसैको बेला कसैको अबेला, नाम फुर्यो त्यही बेला चियासँग कविता। किन पो होला गरियो भेला, खोइ कसको चेला, गोपालजीको मेला, नगरी झेला, हामी छौँ अहिले चियासँग कविता। धन्यवाद। सबैभन्दा पहिले यो कार्यक्रम संयोजनका लागि आदरणीय गोपालजी, आज वास्तवमै अलिक गौरवान्वित र भाग्यशाली पनि महसुस गरिरहेका छौँ। हाम्रो प्रमुख जिल्ला अधिकारी हामी सम्मुख हुनुहुन्छ। अनि यता फर्किएर हेर्दाखेरि मेरो बुवा, ठुलो बुवा पुस्ताको आदरणीय बद्री अङ्कल हुनुहुन्छ, मेरो गुरु आदरणीय डाक्टर एके सर हुनुहुन्छ र मेरो चेलो दिल्लीराम फुयेल हुनुहुन्छ। हामी तीन चार पुस्ताका मान्छेहरू छौँ। अब दिल्लीराम फुयेलको इन्ट्री भइसक्यो चियासँग कवितामा। अब हामी अझै यसलाई चाहिँ कस्तो रोचकमा पुर्याउँछौँ, कस्तो रसिक हुन्छ भन्ने कुरा अबको दिनहरूले अझै प्रगति गर्दै जाने कुरामा त दुई मत रहेन। अब मेरो कविताको शीर्षक छ गिदीदान। कन्यादान हुन्छ, अनि गाईदान हुन्छ, जग्गादान हुन्छ, सबै थोक हुन्छ। यो गिदीदान कसरी हुँदो रहेछ भन्ने कुराको अलिकति म मेरो कविताबाट यहाँहरूलाई मेरो कविता व्यक्त गरिसके पछाडि केही न केही गिदीदान हुने सम्भावना रहन सक्छ। मेरो कविताको शीर्षक छ गिदीदान। रूप पैसा पैसा सबै तिम्रै लागि भो, रूप पैसा पैसा सबै तिम्रै लागि भो, यसको सट्टामा मलाई मात्र तिम्रो टाउको होइन, यसको सट्टामा मलाई मात्र तिम्रो टाउको होइन, तन मन मुटु त्यो पनि होइन, सिर्फ टाउका भित्रको गिदी देऊ जो तिम्रोमा मात्र छ, तिमीसँग मात्र छ, भान छ, मस्काएर अझ चम्काएर देऊ ताकि संसारलाई ढाँट्न सकौँ, आफूलाई अब्बल दर्जा गर्न सकौँ। गिदी तिम्रै रहन्छ तर दुनियाँले मेरो गिदीको प्रशंसा गरून्, म भित्र पनि अचल निष्क्रिय गिदी त छ नि, त्यो ढाकेको छ, कसले देख्छ र तिमीले मलाई गिदी दान देऊ। मलाई आफ्नो नसम्झ, मलाई आफ्नो नसम्झ, मलाई गिदीदान चाहिएको हो। बाटो घाटो सोच बोझ मसँग केही मिलाउन नखोज, सिर्फ मलाई गिदीदान देऊ। बदलामा मलाई ल्याऊ, बदलामा मलाई ल्याऊ, मेरो नक्सिक पुरा पुरा ल्याऊ। खुल्ला रूपमा तिमी ममा विचरण गर, मलाई मात्र ढाँट्नु छ दुनियाँ, बन्नु छ पहिलो, त्यसैले जो लान्छौ लैजाऊ, जता फर्काउँछौ फर्काऊ, तर मलाई सिर्फ गिदीदान देऊ। म यही दानलाई भजाएर यसैलाई देखाएर पछि तिम्रै नायक बन्छु, तिम्रै लायक पनि बन्छु, तर नडराऊ। म यसैलाई भजाएर यसैलाई देखाएर पछि तिम्रै नायक बन्छु, तिम्रै लायक पनि बन्छु, तर नडराऊ। म थप उडान भर्छु, तिमीलाई त भुइँमै छोड्छु। हक देखाउन नआऊ, खोजी नगर, दान सिर्फ दान नै हो, भुइँमै तिमीहरू झैँ छटपटाऊ। त्यो मलाई केही हुन्न, म उडिसकेको हुन्छु। मैले गिदी भएको अहिले तिमी नै पाएँ, तिमी नै भेट्टाएँ, त्यसैले मलाई तिम्रो अरू केही होइन, सिर्फ गिदी दान देऊ। धन्यवाद।
धन्यवाद मिन अधिकारी सर। उहाँले लगातार रूपमा आफ्ना सृजनाहरू प्रस्तुत गरिरहनु भएको छ। उहाँलाई फेरि पनि चियासँग कविता कार्यक्रममा मार्फत धन्यवाद ज्ञापन गरौँ हामी सबैले। अब म चन्द्रकला दिदीलाई आफ्ना गीत प्रस्तुतिको लागि निम्ता गर्छु, किनभने उहाँले राम्रो गीत गाउनुहुन्छ, लाइभमा बसिरहनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि नेपाल पत्रकार महासङ्घका अध्यक्ष विदुर खवासको कविता सुन्नेछौँ। त्यस पछाडि कवि पत्रकार नरेन्द्र कश्यपको सिर्जना पनि हामी सुन्नेछौँ। अब चन्द्रकला धमला, उहाँले मिठो गीत गाउनुहुन्छ, उहाँको गीत सुन्नेछौँ। र यो कार्यक्रम चाहिँ रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, फेसबुक पेजबाट पनि प्रसारण भइरहेका छ। हामी सङ्ख्यात्मक रूपमा बढिरहेका छौँ। हाम्रो यो एउटा वैचारिक कार्यक्रम पनि हो, साहित्यिक कार्यक्रम पनि हो। त्यस कारणले गर्दा यसलाई सङ्ख्यात्मक रूपमा भन्दा पनि हामीले यसलाई गुणात्मक रूपमा लिनेछौँ। हाम्रो गुणात्मक रूपमा वृद्धि हुनुपर्छ भन्ने हाम्रो चाहना पनि हो। र अब हामी सुन्नेछौँ चन्द्रकला धमलाको गीत।
धन्यवाद गोपाल भाइ, म भाइ नै भनेर उहाँलाई सम्बोधन गरेँ। र यो कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै गरेर हाम्रो क्याम्पसका गुरु हुनुहुन्छ सर, त्यस्तै गरेर आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रा सहकर्मी सहपाठी साथीहरू हुनुहुन्छ। यहाँ सबैमा म चन्द्रकला धमलाको तर्फबाट यहाँहरूलाई नमस्कार अभिवादन गर्न चाहन्छु। र मैले अब यहाँ धेरै बोल्नु छैन र एउटा गीत हाम्रो वरिष्ठ साहित्यकार झमक घिमिरेको गीत हाम्रो ललित सरले सङ्गीत गर्नुभएको र हामी ललित विके, चन्द्रकला धमला र भुवन डङ्गोलले गाएर रेकर्ड भएको थियो रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा। त्यो गीत गाउनको लागि यहाँ अनुमति चाहन्छु। र अहिले हालसालै हाम्रो साहित्यकार झमक बहिनी बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र यहाँ हाम्रो ललित सरलाई पनि यहाँ गीत गाउनको लागि म अनुरोध गर्दछु। ठिकै छ। हाम्रो सरले यहाँ ट्र्याक म्युजिक तयार गर्दै हुनुहुन्छ, कनेक्ट गर्दै हुनुहुन्छ। र यहाँ यो चियासँग गफ के अरे चियासँग कविता यो कार्यक्रमको छैटौं श्रृङ्खलामा बल्ल हामी उपस्थित हुन पाएका छौँ। र धेरै अगाडि हाम्रो गोपाल भाइले ल है 3 बजी ट्याक्कै आउनुहोस् है दिदी दाई आउँदा हुन्छ भन्नुभएको थियो।
तर समय र परिस्थितिले गर्दा हामी उपस्थित हुन सकेनौँ र आज चाहिँ सम्झेर फुर्सद निकालेर हामी यहाँ उपस्थित भएका छौँ। धेरै खुसी लाग्छ। यहाँ कविताहरू मिठा मिठा कविता लेख्न र भन्न नजाने पनि कविता सुन्न चाहिँ धेरै इच्छा लाग्ने, धेरै मन पर्ने, धेरै भित्री हृदयदेखि नै कविता मन पराउने चाहिँ म पनि हो। र यो अस्तिदेखि नै पाँचौं श्रृङ्खला त छुटाइएछ, एकदम गल्ती पो गरिएछ जस्तो लागिरहेछ, आज त्यो महसुस भइराखेको छ। र हामी दुवैजना गीत कविता साहित्य भनेपछि मरिमेट्ने, सानैदेखि कलाकारै हुन्छु जस्तो लागेर म त कलाकारै गीतै गाएर खान्छु होला जस्तो लाग्थ्यो, तर बाध्यता परिस्थिति समयले कलाकार गीत गाउनलाई आइसक्यो हाम्रो ट्र्याक म्युजिक। अब समय धेरै नलिउँ।
मोबाइललाई अलिकति थोरै साउन्ड घटाउनु, मोबाइलबाटै भइहाल्छ। यहीँबाट गर्नु।
कालो रातलाई चिर्दै आउने नव उषालाई शुभकामना। कालो रातलाई चिर्दै आउने नव उषालाई शुभकामना। नवयुगको निर्माण गर्ने, नवयुगको निर्माण गर्ने पाखुरीलाई शुभकामना।
नेपालमा वीर शहीदहरू जन्मभूमि बिर्सदैनौँ। नेपालमा वीर शहीदहरू जन्मभूमि बिर्सदैनौँ हामी। सिर्जनाका फुलबारी गोड्ने माली नेपाली हामी। चेतनाको बत्ती बालेर अन्धकारलाई चिर्छौँ हामी। चेतनाको बत्ती बालेर अन्धकारलाई चिर्छौँ हामी। शुभकामना, शुभकामना,
धन्यवाद दुवैजनालाई। एकचोटि हामीले जोड तालीले उहाँहरूलाई धन्यवाद दियौँ। पक्कै पनि उहाँहरू पेसाले कर्मचारी हुनुहुन्छ दुवैजना। चन्द्रकला देवी वडा कार्यालयमा काम गर्नुहुन्छ, ललित सर ललित विश्वकर्मा उच्च अदालतमा काम गर्नुहुन्छ। तर उहाँहरूको गीतले हामीलाई साँच्चै मोहित बनाएको छ। राम्रो कलाकार पनि हो, उहाँहरूले राम्रो गीत गाउनुहुन्छ। म यस पछाडि कविता वाचनका लागि नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासलाई अनुरोध गर्दै म नरेन्द्र कश्यपलाई म तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्न चाहन्छु। नरेन्द्र कश्यप यस पछाडि।
ओ महाशय, सुन्नुहोस् त, मलाई चिन्नुभयो? ए चिन्नु भएन रे, यति चाँडै पो बिर्सिनु भयो? म क्या उही पुरानो साथी, बुढो साथी, उही धनकुटा बोलिरहेछु, चिच्याइरहेछु, सुन्नु भएन? श्रवण शक्ति ह्रास भयो? औला तेर्स्याउँदै, औला ठड्याउँदै सांकेतिक भाषामा बोलिरहेछु। मेरो उर्वर समयमा म सँगै कति भुल्नु भएको थियो, सल्लेरीको सुसाइमा दङ्ग पर्नु भएको थियो। म क्या उही चिर परिचित उही धनकुटा। ओ महाशय, हेर्नुहोस् त, मलाई देख्नु भएन? यति चाँडै नदेख्नु भएको? मसँगै कयौं पटक खेल्नु भएको होइन? मेरो वयस्क कौमारित्वमा रम्नु भएको होइन? म क्या उही बिरानो गौडा, उही धनकुटा। ओ महाशय, रुखो बगरमा फुङ्ग उडेको चेहरा देख्नुभयो? ढुङ्गा बालुवाको ढिस्को ठान्नुभयो? म हजुरको प्रतीक्षामा स्वागत गर्न उभिएको छु। हुस्सेलाई छिचोल्दै फेरि उक्लनुहोस्। माथि चित्रे नुनढाकीमा सेतम्मै हिउँमा चिप्लेटी खेल्न पाल्नुहोस्। सेल्फीमा सेताम्मै बरफमाथि पहिले जस्तै रम्नुहोस्। रातम्मै गुराँसमा मुस्कुराउँछन्, आउनुहोस्। कम्तीमा अब त चिन्नुहुनेछ, चिसो मौसमले चेत खुल्नेछ अवश्य। तब त चिन्नुहोस् म क्या उही सौम्य धनकुटा। ओ महाशय, उष्ण तापले पिल्सिनुभयो, एसीको चिसोले आत्तिनुभयो, आउनुहोस्, स्वागत छ। भेडेटार उक्लनुहोस्, चार्ल्स पोइन्टमा उभिएर, स्काई वाकमा उभिएर चिसो हावा खानुहोस्। काने गुजी सुक्नेछ, मैले चिच्याएको सुन्नुहुनेछ। चारैतिर हरियाली चियाउनुहोस्, कमजोर दृष्टि फर्कनेछ। अब त चिन्नुहुनेछ म क्या उही रम्य सुन्दर शान्त धनकुटा। ओ महाशय, शीतलहरीले कठाङ्ग्रनुभयो, चढ्नुहोस् डाँडा माथिको थाप्लोमा। न्यानो घाम मुस्कुराएको छ, ताप्नुहोस् घाम र खानुहोस् रसिला अनि कसिला सुन्तोला। तङ्ग्रनुहोस्, स्फूर्ति बढाउनुहोस्। अब त चिन्नुभयो नि म क्या, म रसिलो धनकुटा, उही कसिलो धनकुटा। धन्यवाद। बुढो गौडा र स्टेनीहरूबाट एउटा कविता रमेश दाईको सुटुक्क चोरे। अब कविता भन्छु म। अब कविता होइन, म कहिलेकाहीँ दिनुपर्छ भनेर दिने हो। अँधेरी खोला घाट, अँधेरी खोलामा पिकनिक खाएको निलबहादुर दाईले थाहा पाउनुहुनेछ। र निलबहादुर दाई सँगसँगै बिताएका तरुनी तन्देरीहरूसँगको कथा मलाई लाग्न सक्छ, हुन सक्छ, उहाँको पनि हुन सक्छ, तपाईँहरू कसैको हुन सक्छ। वास्तविक जीवनमा मेल खायो भने म केही पनि भन्दिनँ। यो चाहिँ अलिकति धोकेबाज प्रेमिका प्रेमीहरूको बिचमा छ। यो चाहिँ आफै लेखेको हो, अस्ति पनि भने, आज पनि भन्छु। तिमी बिना कविताको शीर्षक छ। ऊ बिना, तिमी बिनाको संसार कति फिक्का लाग्छ, तिमी बिनाको संसार कति फिक्का लाग्छ, तिमीले दिएको त्यो मिठो घाउ, घाउ पनि मिठो हुन्छ के माया गरेको मान्छेले दिएपछि, जे गरे नि ठिक लाग्ने, अझै पनि नयाँ लाग्छ। सम्झिन्छु तिमीसँग बिताएका पलहरू, अनि लाग्छ म तिमीसँगै छु। हिजो तिमीले समातेको हात आज पनि खोजिरहेको छु, तर आज तिम्रो सानो छाया पनि देखिँदैन। तिमीसँगै हाँसेका दिनहरू सम्झेर, तिमीसँगै हाँसेका दिनहरू सम्झेर निलबहादुर थापा दाई, यो मनले आज पनि उही सपना देख्छ।
तर तिमी त पराई झैँ टाढा भइसकेछौ, अब मसँग केवल सम्झना मात्र बाँकी छ। तिमीले दिएको माया त मलाई जीवनभर हुन्छ जस्तो लागेको थियो, तिमीले दिएको माया त मलाई जीवनभर हुन्छ जस्तो लागेको थियो, तर झुट्टो रहेछ, बेइमान रहेछौ तिमी। मेरो प्रेम, मेरो साथ त तिम्रो लागि नै थियो अनि साँचो थियो, तर तिमी त तिम्रो मसँग छुटेर जाँदा केही हराएनन् होला, तिमी मसँग छुटेर जाँदा केही हराएनन् होला, तिम्रा केही पनि हराएनन् होला, तर म भित्र म नै हराए जस्तो लाग्छ। तिमी बिनाको रात, तिमी बिनाको बाटो, तिमी बिनाको यो मुटुको धड्कन, अनि तिमी बिनाको के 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 के, अब हरपल तिमी बिना नै बिताउनु पर्छ। तर पनि हृदयभित्र कतै गहिराईमा तिमीलाई नै अझै प्रेम गर्छु, अझै मुटुमा नै सजाएर राखेको छु, स्वीकार्न नसकेर पनि। धन्यवाद।
धन्यवाद विदुर खवासज्यू। उहाँले कवि रमेश चन्द्र अधिकारीको एउटा कविता वाचन गर्नुभयो, जुन कविताले हामीलाई आङ जिरिङ जिरिङ बनायो। मलाई त लागेको थियो कि उहाँले एउटा कविता वाचन गरेपछि फुत्त बाहिर निस्कनुहुन्छ होला जस्तो लागेको थियो, तर उहाँले हामीलाई सबैले छक्क पार्ने गरी अब म कविता भन्छु भनेर उहाँले आफ्ना भोगाईहरू प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद कवि पत्रकार विदुर खवासज्यूलाई। म नरेन्द्र कश्यपलाई यहाँ निम्त्याउन चाहन्छु। त्यस पछाडि म रमेश चन्द्र अधिकारीलाई कविताका लागि तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रम चियासँग कवितामा छौँ। यो चाहिँ हाम्रो साहित्यिक बसाइ हो। यहाँ हामी कविता पनि भन्छौँ, गजल भन्छौँ, मुक्तक भन्छौँ र बेला बेला गीत पनि सुन्छौँ। यो हाम्रो चाहिँ एउटा साहित्यिक प्लेटफर्म हो, साहित्यिक चौतारी हो। त्यस कारणले गर्दाखेरि हामीलाई सुन्नुहुने श्रोता र हेर्नुहुने दर्शकहरूलाई यहाँ धनकुटामा रहनुहुन्छ भने, धनकुटामा बस्नुहुन्छ भने समय मिलाएर हरेक शुक्रबार 3 बजे धनकुटामा आउनुहोस्, सबै किसिमका साहित्यिक सिर्जनाहरू प्रस्तुत गर्नुहोस्। हामी उहाँहरूलाई निम्ता पनि गर्न चाहन्छौँ। यो खुल्ला कार्यक्रम पनि हो। कवि अब म निम्त्याउँछु कवि नरेन्द्र कश्यप, उहाँ पत्रकार पनि हुनुहुन्छ।
धन्यवाद छ। रेडियो धनकुटा 106.2 मेगाहर्जको फेसबुक लाइभबाट हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरू र यसमा यो चियासँग कवितामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म विश्व कविता दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसैको सन्दर्भमा म एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ जिन्दगी एक नारा अनेक। पीडाको लडाईँमा लतपतिएर एउटा जिन्दगी युद्धको मैदानमा छ। पीडाको लडाईँमा लतपतिएर एउटा जिन्दगी युद्धको मैदानमा छ। सडकमा आआफ्ना स्वार्थका नाराहरू घन्किरहेछन्, फेरि उही कर्कश जिन्दाबाद र मुर्दाबाद। जीवनको उर्वरता युद्धले निलिदियो, पिसिदियो चटनी झैँ सपनाहरू। जीवनको उर्वरता युद्धले निलिदियो, पिसिदियो चटनी झैँ सपनाहरू। होला नि त एक दिन एकचोटि पक्कै भनेर प्रतीक्षाले आशा जगाइरह्यो, बनाउँछु भन्नेहरू बनिएर गए। र आज फेरि सडकको चौबाटोमा बसेर हेरिरहेछ जिन्दगी। र आज फेरि सडकको चौबाटोमा बसेर हेरिरहेछ जिन्दगी स्वार्थीहरूको झन्काई। एक जिन्दगीको नारा अनेक, एक जिन्दगीको नारा अनेक, ओ देश जिन्दगीको क्षतिपूर्ति उही कर्कश जिन्दाबाद र मुर्दाबाद मात्रै हो। धन्यवाद।
धन्यवाद नरेन्द्र कश्यप, उहाँ पत्रकार पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, बेला बखत यस्ता यस्ता कविताहरू सिर्जनाहरू प्रस्तुत गर्नुहुन्छ। म अतिथि आसन ग्रहणका लागि मैले हरिबहादुर लम्जेल नेपाल पत्रकार महासङ्घका सचिवलाई यहीँ देख्दैछु, यता नजिकै हुनुहुन्छ। अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अब म निम्त्याउँछु रमेश चन्द्र अधिकारीलाई र त्यस पछाडि हामी कवि केजी सुब्बाका दमदार कविता पनि सुन्नेछौँ। यस पछाडि अहिले आउँदै हुनुहुन्छ रमेश चन्द्र अधिकारी। अघि उहाँका गीत सुन्यौँ, अब हामी उहाँका कविताहरू सुन्नेछौँ।
धन्यवाद छ।
सबैलाई फेरि एकमुष्ट रूपमा सम्बोधन गर्दै म कविता वाचनतर्फ जान्छु। विदुर भाइलाई फेरि धन्यवाद छ। मेरो मात्रै होइन, सबैको साझा कविता हो अब, किनकि यो साझा रूपमा सबैको लागि यो सार्वजनिक गरेपछि सबैको लागि यो कविता यो पुस्तकबाट चाहिँ अघि मिठो सृजना रचना वाचन गरिदिनु भएकोमा धन्यवाद छ उहाँलाई। आज विश्व कविता दिवस, यो दिवसको सान्दर्भिकताको बारेमा अथवा यो दिवस कसरी भयो भन्ने बारेमा पक्कै पनि यहाँनिर एके सरले राख्नुहुनेछ। सन् 2000 देखि दुई अझ पछि मैले थोरै माफ गरेर राख्छु यहाँनिर, मैले थोरै यहाँनिर त्यो यसको सान्दर्भिकताको बारेमा भन्न मन लागेको थियो यो, किनकि यो आज दिवस चाहिँ भनिन्छ, कहिलेकाहीँ के भने कुन सन्दर्भमा आएको हुन्छ थाहा नै पाइँदैन।
आज चारवटा दिवस, चारवटा पाँचवटा दिवस आएको छ एकै दिन विश्व।
मैले यहाँनिर समय लाग्न सक्छ, फेरि मैले यहाँ प्रयास चाहिँ गरेँ होइन, त्यो मेरो यहाँ भेटेको सम्भावना भएन, त्यो मैले यहाँ स्क्रिनसट गरेको थिएँ। यसलाई मैले अहिले थाहा राखेँ। एके सरलाई नै यो आजको दिवसको बारेमा पक्कै पनि सरले राख्नुहुनेछ। मैले अगाडि बढिनँ, कविता वाचनतर्फ मात्रै म लागेँ। समग्रमा यो आजको विशेष दिनमा सबै देश विदेशमा रहनु सबैप्रति, सबै सर्जक स्रष्टाहरूप्रति, कविहरूप्रति म यस विशेष दिनको शुभकामना दिन चाहन्छु। र मैले वाचन गर्ने कविताको शीर्षक पनि सान्दर्भिक नै हुनेछ, त्यो ठानेर म वाचनतर्फ लागेँ। कविज्यूलाई प्रश्न, मैले वाचन गर्ने कविताको नाम कविज्यूलाई प्रश्न। कविज्यू, कविता कसलाई सुनाउनुहुन्छ? कविज्यू, कविता कसलाई सुनाउनुहुन्छ? कसरी सुनाउनुहुन्छ? कविज्यू, कस्तो कविता सुनाउनुहुन्छ? छोटो वा लामो, बाङ्गो वा सिधा, जिउँदो वा मरेको, फूल वा जुनको? कविज्यू महँगो वा सस्तो कविता सुनाउनुहुन्छ? कस्तो कविता सुनाउनुहुन्छ? खुल्ला चोकमा वा बन्द कोठामा, वन वा मनको, चोट वा नोटको, हाँसो वा आँसुको? भन्नुहोस्, भन्नुहोस् कविज्यू, कस्तो कविता सुनाउनुहुन्छ? बिक्रीको वा फिक्रीको, बिक्रीको वा भिक्रीको, जित वा हारको, प्रभाव वा दबावको, डर वा भरको, गाउँ वा सहरको, गाली वा तालीको? भन्नुहोस्, भन्नुहोस् कविज्यू, कस्तो कविता सुनाउनुहुन्छ? भोक वा रोगको, माटो वा बाटोको, गोटी वा रोटीको, अशक्त वा भक्तको, मौनता वा आवाजको, शक्ति वा भक्तिको, घाउ वा दाउको, ऋणी वा साहुको? भन्नुहोस्, भन्नुहोस् कविज्यू, कस्तो कविता सुनाउनुहुन्छ? जाग्नुहोस् कविज्यू, उठ्नुहोस् कविज्यू, बोल्नुहोस् कविज्यू, लेख्नुहोस् कविता, लेख्नुहोस् कविता, आवाजविहीनको आवाज बोल्नुहोस्, नत्र भो नलेख्नुहोस् कविता, च्यातिदिनुहोस् कविता र बालिदिनुहोस् कविता। अब त भन्नुहोस् कविज्यू, कस्तो कविता सुनाउनुहुन्छ? धन्यवाद।
धन्यवाद रमेश चन्द्र अधिकारीज्यू। कविले कविता मार्फत आफ्ना भावनाहरू व्यक्त गर्ने हो र निदाएको समाजलाई उठाउने पनि हो, समाजलाई परिवर्तन गराउने पनि हो, नेतृत्वलाई सजग पनि गराउने हो, सचेत पनि गराउने हो कविता मार्फत। र हामी सिर्जना मार्फत नै हाम्रा प्रस्तुतिहरू पस्किने गर्छौँ। हामी अब कविता सुन्नेछौँ कवि केजी सुब्बाको र त्यस पछाडि हामी अन्य सिर्जनाहरू पनि छन्, प्रस्तुत गर्नेछौँ। हामी छैठौँ श्रृङ्खलामा आइपुग्दाखेरि हाम्रा कवि र कवियात्रीहरूले, साहित्य प्रेमीहरूले हामीलाई साथ दिइरहनु भएको छ। जुन किसिमको साथ सहयोग पाइरहेका छौँ, पक्कै पनि यो धनकुटाका लागि र धनकुटालाई साहित्यिक क्षेत्रमा अलिक विकास गर्नका लागि यसले पक्कै पनि मद्दत पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म एउटा सूचना वाचन गर्न चाहन्छु। हामीले यो चियासँग कविता कार्यक्रममा जति किसिम जुन जुन किसिमका जस्ता जस्ता सिर्जनाहरू वाचन गरिरहेका छौँ, कृपया यहाँहरूले आफूले वाचन गरेका र प्रकाशन नभएका सिर्जनाहरू हामीलाई दिनुहोला। हामी यसको सङ्ख्या पुगेपछि र छानेर पुस्तकको रूपमा रूपान्तरण गर्नेछौँ। त्यो प्रयास धनकुटा एफएमले गर्नेछ र हामीले चाहिँ यसलाई एउटा कम्तीमा पनि दस्तावेजको रूपमा जानुपर्छ भनेर लानुपर्छ भन्ने हाम्रो सोचाइ पनि रहेको छ। अब कवि केजी सुब्बाज्यूलाई म आफ्नो कविता वाचनका लागि अनुरोध गर्न चाहन्छु। कवि केजी सुब्बा।
धन्यवाद गोपाल सर। कार्यक्रमका सभाध्यक्ष श्री साहब, आदरणीय मेरो गुरुवर युगे गुरागाई सर, अनि पत्रकारज्यूहरू, पत्रकार महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ, अनि सम्पूर्ण कवि मनहरू, सम्पूर्ण उपस्थित महानुभावहरू। यो के अरे फागुन, माघ फागुनमा, माघ र फागुनको सुरुवातमा होला जस्तो लाग्छ मलाई। गोपालजी अनि हामी, गोपालजी, रमेश चन्द्र अधिकारीजी अनि म, मुकुन्द प्रयास लगायत चिया खाँदै थियौँ माथि त्यो होटल मोरिङ्गामा, पर त्यो उसमा क्यान्टिनमा है, क्याबिनमा। अचानक गोपालजीले एउटा प्रस्ताव राख्नुभयो क्या, ल चियासँग कविता कार्यक्रम गरौँ धनकुटामा हप्तामा एकचोटि भनेर उहाँले सुन्दर एउटा प्रस्ताव राख्नुभयो। लु गरौँ, किन धनकुटामा एउटा प्लेटफर्म पनि हुन्छ भनेर सल्लाह त गऱ्यौँ। सल्लाह गरेर उहाँले ड्याङ किड्याङ सुरु गर्नुभयो होइन, छैटौँ श्रृङ्खला पुर्याइसक्नुभयो। केजे सुब्बा गायब छैन। कारण चाहिँ अब कहिले धरान पुगेको होइन, कहिले कहाँ पुगेको होइन है, त्यस्तो नियतवश होइन। कवितालाई साहित्यले माया गर्ने मान्छे हुँ म पनि। यो एउटा राम्रो प्लेटफर्म हो। अनि कविता लेख्नको लागि, कविता बाँच्नको लागि सुरुमा कवित्व मन चाहिन्छ। अनि त्यो कवित्व मनले कविता कोरल्छ, कविता फुटाउँछ र त्यसलाई वाचन गर्नको लागि मञ्च चाहिन्छ क्या, मञ्च चाहिन्छ। त्यो मञ्च इम्पोर्टेन्ट हुन्छ। त्यो इम्पोर्टेन्ट मञ्चको काम यसले गर्ने नै छ आगामी दिनहरूमा। र पब्लिकेसन चाहिन्छ, त्यो पब्लिकेसन अर्को पार्ट हो। अनि यसको यो चियासँग कविता कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब आगामी दिनहरूमा पनि यसरी नै सहभागी हुने प्रतिबद्धतासहित म आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविता छ आम्रपाली। यदि आम्रपाली फगत एक नाम मात्र होइन भने उनको सुन्दर तस्बिर मेरो बायाँ हत्केलाको ऐनामा धप धप बलिरहेको छ, जसको परम हार्दिकतामा पग्लिएर आज म स्वयं बुद्ध भइसकेको छु। यदि म बुद्ध नहुँदो हुँ त जरुर म चक्रवर्ती राजा हुँ, जसको आफ्नै अधीनस्थ साम्राज्यमा स्वशासित सत्ता हुन्छ, जो आफू आफैमा परमाधिपति महाराजा हुन्छ, जसको शिरमा हमेसा घुमिरहने सूरज चक्र हुन्छ, जसको आफ्नै प्रेम कहानी हुन्छ, जसको आफ्नै प्रेमी हुन्छ। तर म मूर्तिवत बुद्ध यसरी ढुङ्गासरी छु कि न त मेरो कुनै रसराग हुन्छ, न त मेरो कुनै सुर ताल हुन्छ, न त मेरो कुनै मोह जाल हुन्छ। तब त जो एक महान राजाको जीवन बदलिएर महानिष्कर्मण प्रव्रजित भिक्षुको कहानी बन्यो। बुद्ध हुनुको परिणाम दुनियाँभन्दा अलग र बेगल त्यस्तो त केही नहुनु पर्ने हो। तथापि यही त भयो दुनियाँ र बुद्ध बीचको अन्तर। दुनियाँ बिम्बसारको दरबारमा आम्रपालीको अपमान गर्छ, बुद्ध अपमानित आम्रपालीलाई हृदयमा राखेर सबसे प्रेम गर्छ। यदि कसैलाई आफ्नै महाराजा भन्दा अधिक माथि बोधिसत्व लाग्छ भने यदि कसैलाई आफ्नो साम्राज्यभन्दा अधिक माथि आफ्ना श्रद्धालु भक्तजन लाग्छ भने त्यो दरबार अनि साम्राज्य कसको होला? त्यो प्रेम अनि प्रेम कहानी कसको होला? बुद्ध अनि आम्रपाली कसको होला? आगत र विगतलाई भुलेर, आगत र विगतलाई भुलेर तथागतमा नियन्त्रित म माथि माथि महासीनमा म हाँसिरहेको बेला, तल तल साङ्गेकी तोङपामा म रोइरहेको बेला, कसरी कसरी अचानक भेट भयो आम्रपालीसँग। तब आफै जागेर आयो मेरो बुद्धत्व, जागेर आयो निरञ्जना नदीको किनार, जागेर आयो तुषित देवलोक, जागेर आयो जम्बुद्वीप, जागेर आयो आम्रपालीको सम्झना, जागेर आयो आम्रपालीको प्रेम। आगत आगत प्रारब्ध हुन् कि आरब्ध हुन्, प्रारब्ध हुन् कि आरब्ध हुन्, काया हुन् कि माया हुन्, एक हुन् कि अनेक हुन्, आखिर को हुन् त आम्रपाली? यदि आम्रपाली फगत एक नाम मात्र होइन भने उनको सुन्दर तस्बिर मेरो बायाँ हत्केलाको ऐनामा धप धप बलिरहेको छ, जसको परम हार्दिकतामा पग्लिएर आज म स्वयं बुद्ध भइसकेको छु। धन्यवाद, नमस्कार।
धन्यवाद कवि केजी सुब्बाज्यू। हामी हाम्रा सिर्जनाहरू प्रस्तुत गरिरहेका छौँ। हामी चियासँग कविता एउटा सानो बसाइबाट जुरेको नाम हो यो। चिया खाँदा खाँदै ल त्यसो भने चियासँगै कविता भनौँ न त भनेर जुराइएको नाम। हामी धेरैजना साथीहरू बसेर चिया खाँदाखेरि यो जुरेको हो। हामीले प्रेम दिवसकै दिन सुरुवात गरेका थियौँ, त्यही दिन संयोगले शुक्रबार पनि परेको थियो। आज हामी छैटौँ श्रृङ्खलामा आइसकेका छौँ। हामीले हाम्रा सिर्जनाहरू प्रस्तुत गरिरहेका छौँ। हाम्रा अतिथिज्यूहरू पनि हुनुहुन्छ। हामी अतिथिज्यूहरूका थोरै थोरै कुरा पनि सुन्नेछौँ। अब पक्कै पनि कविता वाचन गरेपछि सबैले गरेपछि मैले पनि गर्नै पर्छ। प्रारम्भमा मैले अघि एउटा कविता वाचन गरेको थिएँ, घरै बिटुलो भनेर। त्यो कविता चाहिँ अहिले पछिल्लो समयमा सिराहामा एकजना दलित परिवारको घर जसरी उठाइयो त्योसँग पनि केन्द्रित थियो। आज रङ्गभेद विरुद्धको, जातीय रङ्गभेद विरुद्धको चाहिँ दिवस पनि परेको हुनाले मैले त्यसैसँग सन्दर्भ राखेर लेखेको थिएँ। त्यसैलाई मैले चाहिँ प्रारम्भमा वाचन गरेको थिएँ र अहिले यो चियासँग कविता कार्यक्रममा चाहिँ त्यसैलाई हुने गरी मैले एउटा कविता लेखेको छु। अब मैले कार्यक्रम सिर्जनामा सबैलाई सोध्ने गरेको छु, साहित्यकर्मीहरूलाई, कविता शब्द मात्रै थुपारेर कविता बन्छ कि बन्दैन भनेर सोध्ने गरेको छु। मैले केजीजीलाई पनि त्यही सोधेको थिएँ, रमेशजीलाई पनि सोधेको थिएँ, होइन रमेशजी त्यही सोधेको थिएँ। मैले पनि त्यसरी नै कविता शब्द थुपारेर कविता भयो कि भनेर थाहा छैन, मैले शब्द चाहिँ बिस्तारै थुपारेको छु मेरो कविता ओ साइलीमा। मेरो कविताको शीर्षक छ ओ साइली। कुनै दिन अवसर मिल्यो भने सुनाउला मैले खर्चेको त्यो समय र गुमाएका सबै चिजहरू, थुन्चेभरि भएका भोगाईहरू, ढोकोबाट चुहिएका खुसीहरू, चाल्नोबाट छानिएका यादहरू, ती सबै सबै सुनाउला। समय देऊ मलाई सुनाउनु छ धेरै कुरा, समय देऊ मलाई सुनाउनु छ धेरै कुरा, फाटेका यादहरू सुनाउनु छ, सुनाउनु छ पिपलका कथाहरू, खोलौला लुकाएर राखेका मायाका पोकाहरू, चान्चुने पैसा चाहिँ गनौला पालै पालो। समयले मलाई धेरै कुरा सिकाएको छ, तिम्रो बाटो कुर्न सिकायो, बाटो कुर्दा कुर्दै बटुवाहरूले सिकाए धेरै कुरा, यी आँखाहरू पोखरी होइनन्, यी आँखाहरू पोखरी होइनन्, तर समय समयमा टिलपिल टिलपिल भरिए बटुवाहरू मौसम पनि हुँदै होइनन्, तर बदलिरहे मौसम जस्तै आऊ सुनाउनु छ तिमीलाई बटुवाका कुरा। ओ साइली, हिजो आज गाउँघर रित्तो छ, प्यासेन्जर बिनाको थोत्रो गाडी जस्तै, सुसाउँदैनन् खोलाका किनारहरू, गुनगुनाउँदैनन् कोइलीहरू, उराट लाग्दा छन् पाखा पखेराहरू, लिपस्टिक लतपतिएका तिम्रो ओठ जस्तै, भुल्यो होला घाँस दाउरा गरेका ती दिन, भुल्यौ होला घाँस दाउरा गरेका ती दिन, पाखा पखेरामा गाई बस्तु चराएको, पोथ्राहरूमा लुकामारी खेलेको, अनि भुल्यौ होला सँगै खेताला गएको, ती सबै सबै भुल्यौ होला। आऊ सम्झाउनु छ ती दिनहरू, अनि तिर्नु छ मायाका गुणहरू। ओ साइली, मेरो गाउँ पनि तिम्रो सहर जस्तै भइसक्यो। पाक्न छाडे गुन्द्रुक र ढिँडोहरू, भित्रिन थाले बर्गर र पिज्जाहरू, हराउन थाले खेताला र गोठालाहरू, मेटिन थाले तिमी हिँड्ने बाटोहरू, मेटिन थाले तिमीले लेखेका बाँसका अक्षरहरू, बाँझिन थाले तिमीले रोपेका खेतहरू। आओ साइली, आओ साइली, तिमीलाई सुनाउनु छ मेरो गाउँको कथा, फेरि रोप्नु छ बाँझिएका खेत, फलाउनु छ आशाको खेती। आओ साइली फर्किएर आओ आफ्नै गाउँ आओ, आओ साइली फर्किएर आफ्नै गाउँ आओ। धन्यवाद। मेरो कविता ओ साइली भएको थियो। हामी चियासँग कविताको अन्तिमतिर आइसकेका छौँ। हाम्रा डाक्टर यज्ञप्रसाद गुरागाईज्यूले हामीले आज वाचन गरेका सिर्जनाहरूको विषयमा टिप्पणी पनि गर्नुहुनेछ। त्यसभन्दा अगाडि म थोरै आफ्नो भनाइ राखिदिनु भनेर म ललित विश्वकर्मालाई अनुरोध गर्न चाहन्छु। छोटो समयका लागि समयलाई हेरिदिनु होला। यो रेडियो धनकुटा एफएमबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ।
धन्यवाद गोपाल सर। आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम चियासँग कविता यो छैठौं श्रृङ्खला कार्यक्रम भइरहेको छ। यो कार्यक्रमका प्रमुख अतिथि धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यो साहित्यिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कवि, साहित्यकार तथा सङ्गीत प्रेमी सम्पूर्ण आदरणीय महानुभावहरू लगायत सम्पूर्ण अतिथिगणमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। अघि नै यो कार्यक्रमको पृष्ठभूमिका सन्दर्भमा चर्चा भएको छ। मलाई पनि यो अत्यन्तै राम्रो कार्यक्रम लागेको छ। वास्तवमा साहित्य क्षेत्रमा लागेका, सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूको आफ्नो प्रतिभा प्रस्फुटन गर्ने निश्चय रूपमा नै एउटा प्लेटफर्म चाहिन्छ स्थानीय लेभलमा। यो प्लेटफर्म यो कार्यक्रमले तय गरिदिएको छ, मलाई त्यस्तो लागेको छ। र यहाँ धनकुटाका जति पनि साहित्य प्रेमी महानुभावहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना सिर्जना, आफ्ना प्रतिभा एकदम सहज ढङ्गले, सुलभ ढङ्गले प्रस्फुटन गर्ने एउटा सुनौलो अवसर प्राप्त गर्नुभएको छ। यो एउटा अत्यन्तै खुसीको कुरा हो र यस्तो कार्यक्रम धनकुटामा निरन्तर रूपमा अगाडि बढिरहनुपर्छ भन्ने मलाई लागेको छ, ताकि अन्य लुकेर रहेका प्रतिभाहरूले पनि यहाँ फल्न पाउन्, फुल्न पाउन्, यो मलाई लाग्छ। र म के अर्थमा धन्यवाद दिन चाहन्छु भने आयोजक गोपाल सर लगायत रेडियो धनकुटा लगायत जति पनि यसमा संलग्न हुनुहुन्छ, उहाँहरूले अवश्य पनि धनकुटाका साहित्य र संस्कृति क्षेत्रमा एउटा अतुलनीय योगदान पुर्याउनको निम्ति र धनकुटाबाट साँच्चै नै साहित्यिक पहिचान स्थापित गर्नको निम्ति यो एउटा राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। यसको निम्ति म यो आयोजक टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले धेरै कुराहरू राखिरहन आवश्यक छैन। यहाँ समीक्षाको कार्यक्रम पनि रहने भनेर आयोजक गोपाल सरले भन्नुभएको छ। आदरणीय गुरु यज्ञप्रसाद गुरागाईज्यूले अन्तिममा समीक्षा गर्नुहुनेछ। र मेरो विचारमा यो कार्यक्रम अत्यन्तै राम्रो कार्यक्रम छ। धनकुटाको एउटा साहित्यिक क्षेत्रलाई अगाडि बढाउने एउटा राम्रो अवसरको रूपमा यो कार्यक्रम स्थापित भएको छ र यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। यसलाई कसरी अझ परिमार्जित र परिष्कृत गर्दै कसरी अगाडि बढाउन सकिन्छ, यसका निम्ति पनि सबै क्षेत्रले सोच्न जरुरी छ भन्ने लाग्छ र आफ्नो आफ्नो ठाउँबाट यो कार्यक्रमलाई सफल बनाउनका निम्ति, निरन्तरता प्रदान गर्नको निम्ति आफ्नो आफ्नो ठाउँबाट के कस्तो सहयोग गर्न सकिन्छ, यो सहयोगको लागि पनि आफ्नो आफ्नो ठाउँबाट लागौं र मेरो तर्फबाट पनि मैले के सहयोग गर्न सक्छु, म यो कार्यक्रमको लागि म पनि सहयोगको निम्ति मेरो क्षमता योग्यताले भ्याएसम्म म सहयोग गर्न तयार नै रहेको छु। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र आज अब समय छ छैन, मैले अब छुट्टै एउटा गीत गाउने चाहिँ प्रयास गरेको थिएँ। म के भने के छ सर, मेरो यो आजको उपस्थिति पहिलो नै हो। मैले फेसबुकबाट यो कार्यक्रम चाहिँ मैले निरन्तर सुनिराखेकै छु, तर आफ्नो बाध्यताले गर्दाखेरि, आफ्नो आफ्नो कामले गर्दाखेरि मैले आउन सकिरहेको थिइनँ। गोपाल सरले निम्तो गरिराख्नु भएको थियो, तर पनि मैले सकिरहेको थिइनँ र आज उपस्थित भएको छु। आज एकदमै माहौल राम्रो छ, मलाई एकदम राम्रो लागेको छ। म साहित्यिक क्षेत्रमा कविताको कुरा गर्दाखेरि चाहिँ म एकदमै कुइराको कागै छु, किनभने मलाई कविता लेख्न आउँदैन। म यो सिक्नुपर्ने भन्ने मैले चाहिँ सोचिराखेको छु। अब आदरणीय कविज्यूहरू हुनुहुन्छ, अब म कविता पनि सिक्नु पर्यो भन्दैछु, के छ अब होइन, अब सिकाउनुहुन्छ भन्ने लागिरहेछ। तर म चाहिँ पहिलेदेखि यसो गीत सङ्गीत यसो मन पराउने भएको हुँदाखेरि कहिलेकाहीँ पुराना गीतहरू, अहिलेका गीतहरू त अब त्यो छैन, म गाउँदिनँ, किनभने त्यतातिर प्र्याक्टिस पनि गरिएको छैन। पुराना गीतहरू, नारायण गोपालले गाएका गीतहरू, गोपाल योन्जनले गाएका गीतहरू केही केही गुनगुनाउने प्रयास गर्छु र केही केही आफ्नो सिर्जनाहरू पनि छन्, तर अब त्यसलाई प्रकाशन गर्न सकिराखिएको छैन विविध कारणले गर्दाखेरि, र त्यो प्रकाशन गर्ने पनि म जमर्को गरिराखेको छु। र आज चाहिँ म यहाँहरू समक्ष एउटा अगाडिको पुरानो गीत जो भक्तराज आचार्यज्यूले गाउनुभएको छ, म त्यसैलाई यसो पछ्याउने प्रयास गरिराखेको छु। प्र्याक्टिसको अभाव छ, कतिपय कमी कमजोरीहरू हुन सक्छन्, यसका निम्ति पनि म यहाँहरू समक्ष अग्रिम क्षमा याचना गर्दै मेरो यो सानो प्रयास यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
त्यसको भोल्युम घटाउनु
के छ?
त्यो मोबाइलबाटै कन्ट्रोल गर्नु त्यसलाई, मोबाइल थोरै थोरै घटाउनु त।
मोबाइल त घटाउँदा सानै सकिजाँदो रहेछ।
घटाउँदा सकिहाल्दो रहेछ।
त्यसको हो नि झुमे।
सबभन्दा माथिल्लो चाहिँ त्यो भोल्युम छ।
बजाउँदै गयो भने त्यहाँ मिलाउँदै गयो।
भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। छिनमा लहर अनेकौं मनमा उठेर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। धन्यवाद।
धन्यवाद ललित सर, एउटा मिठो गीत गाइदिनु भयो र आफ्ना कुराहरू पनि सुनाइदिनु भयो। हामी चियासँग कविता कार्यक्रममा छौँ र अन्तिम अवस्थामा पनि आइसकेका छौँ, हामी अन्तिम चरणमा आइसकेका छौँ। अब समयको पाबन्दीलाई ख्याल गर्दै आफ्नो थोरै छोटो भनाइराखिदिनु हुन म नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सञ्जय सन्तोषी राईलाई म अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई निरन्तर रूपमा साथ र सहयोग गरिरहनु भएको छ। यसभन्दा अगाडि हाम्रो ललित सरले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ, त्यसका लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। अघिल्लो पटकको श्रृङ्खलामा कवयित्री निर्मला कुँवरले सालघारीको 300 कार्यक्रममा सम्मानित भइसके पछाडि त्यसको खुसियालीमा अघिल्लो पटक चाहिँ हामीले चियाको स्पोन्सर गर्नुभएको थियो। त्यसका लागि फेरि उहाँ आज काम विशेषले विराटनगर जानुभएको छ। यो कार्यक्रममा यो बेला उहाँलाई म विशेष सम्झन चाहन्छु र त्यो अघिल्लो पटकको चियाका लागि पनि सार्वजनिक रूपमा उहाँलाई म विशेष विशेष धन्यवाद दिँदै अब म छोटो भनाइराखिदिनु म सञ्जय सन्तोषी राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद गोपाल भाइ। यो चियासँग कविता धनकुटाकोमा चाहिँ हरेक शुक्रबार कार्यक्रममा अब यति रसिलो, यति गुलियो, यति मिठास हैन को कविताहरू आइराख्दा, गीतहरू सुरिलो स्वरमा आइराख्दाखेरि यो खस्रो मन्तव्य भाषण भन्दा चाहिँ अलिक ठिक नहोला नै, तर पनि सुझाव जस्तै भन्नु पर्यो चाहिँ। अब यो म चाहिँ वास्तवमा यो हतारको साहित्य भन्छ, म साहित्यभित्रकै परिवार चाहिँ हो, तर यो पत्रकारितालाई चाहिँ हतारको साहित्य भन्दो रहेछ। अनि त्यो हतार हतार लेख्ने, अब त्यो मोड चलेको बेला लेख्ने साहित्य जस्तो होइन रहेछ। समाचार भयो कि लेखिहाल्ने, समाचार बनाउनु पर्ने, हाम्रो पत्रिका भर्नुपर्ने हुन्छ र घटनाक्रमलाई चाहिँ हतार हतारमा गर्नुपर्छ, भरे बेलुका अब पब्लिस गर्न तयार हुनुपर्ने भोलि बिहानको लागि। त्यसले गर्दाखेरि त्यो विधामा लागेको मान्छे यो साहित्यमा हुन्छ। तर पनि म असल साहित्यको श्रोता बन्ने प्रयत्नमा चाहिँ छु। मैले पनि जेलमा बस्दाखेरि जेल डायरी लेख्ने क्रममा साहित्यहरू हुन्थ्यो, अनि कहिले बोकेर आउँ कि जस्तो लाग्छ कि फेरि यसो एक दुईवटा पढ्छु, त्यो चाहिँ कवितै होइन जस्तो लाग्न थाल्छ। अनि कविता फेरि मेरो भाषा चाहिँ, मेरो अनुभूति, मेरो ऊ चाहिँ के छ भने यो साहित्य कविताहरू चाहिँ त्यो भावनाको चाहिँ एउटा प्रस्फुटन होइन अथवा अभिव्यक्ति जस्तै लाग्छ। तर म जस्तो म चाहिँ भाषणमै अलिक पोख्त छु, त्यसले गर्दा अहिलेको यो मतलब यो हामीले गणतन्त्र ल्याइसकेपछि चाहिँ कस्तो भने स्वतन्त्रताको नाममा चाहिँ स्वच्छन्दता, स्वेच्छाचारिता बढेर चाहिँ त्यो दुर्घटनाहरू भइरहेछन्। अधिकार खोज्नेहरू मात्रै बढी भयो, कर्तव्य चाहिँ पालना गर्ने, कर्तव्य पुरा गर्ने चाहिँ नभएको कारणले घर समाजमा चाहिँ दुर्घटनाहरू, मुलुकमा दुर्घटनाहरू भइरहेका छन्। र अहिले जस्तो अहिले जुन खालको माहौलहरू मुलुकमा पनि फेरि सिर्जना भइरहेको छ कि त्यो चाहिँ एउटा जनतालाई, जुन नागरिकहरूलाई जुन खालको सुशासन दिनुपर्ने, समृद्धिको एउटा जनजीविकाको लागि दिनुपर्नेमा शासन सत्तामा भएका सरकारले, शासकहरूले चाहिँ आफ्नै मात्रै कुराहरू, आफन्तहरूलाई मात्रै पालन पोषण गर्ने, आफ्नो मात्रै हेर्ने भएको हुनाले अलि यो चाहिँ र आफूले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ यो मैले चाहिँ यो गणतन्त्र हामीले ल्याएनछौँ, त्यत्रो आहुति गरियो, यत्रो बलिदानी गर्यो, यत्रो चाहिँ सेक्रिफाइस जुन खालको चाहिँ गरिएको छ, तर यो चाहिँ गणतन्त्रको लागि होइन रहेछ, किन सर्वसाधारण जनताले अनुभूति नै गर्न पाएको छैनन् गणतन्त्रको। र यो चाहिँ अहिले मैले चाहिँ पछिल्लो समयमा चाहिँ यो अनुभूतिहरूलाई चाहिँ के भनेर भन्दैछु भने यो गणतन्त्र ल्याइएनछ, बलतन्त्र ल्याएछ। त्यस कारणले यो अलिकति चिन्ताको विषय हो, तर अब चिन्ता गरेर हुँदैन रहेछ, चिन्ताले मात्रै हुँदैन, चिन्तन गरौँ। अब के गर्दा चाहिँ हुन्छ भन्दाखेरि अब यो फटाहरूलाई अथवा यो के अरे नसुध्रिनेहरूलाई चाहिँ फाल्नुपर्छ भन्ने चाहिँ चिन्तन मलाई चाहिँ अब पैदा भइरहेको छ। र यो अराजकता छ, अनि स्वतन्त्रको नाममा स्वेच्छाचारिता छ, अनि यसले गर्दाखेरि दुर्घटनाहरू भइरहेको हुनाले अब हामीले चाहिँ अधिकार खोज्नेहरूले कर्तव्य पुरा गर्नुपर्छ भन्ने चिन्ताबाट चाहिँ म चिन्तनतिर र अनि त्यसलाई चाहिँ मनन गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने मुलुक चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ। र यतातिर चाहिँ अब कविहरू साहित्यकारहरूले चाहिँ हाम्रो आन्दोलनहरूमा चाहिँ सहभागी भएर चाहिँ जनताहरूलाई नागरिकहरूलाई सुसूचित गर्ने, उहाँहरूलाई चाहिँ गाइडलाइन गर्ने भएको कारणले यो कविताहरू साहित्यहरू चाहिँ अब यो परिवर्तनको लागि चिन्ता मात्रै गरेर होइन, चिन्तन गरेर त्यो परिवर्तनको लागि उठाउनु पर्यो आवाज भन्ने म चाहिँ विशेष गरी म एउटा पत्रकारको विद्यार्थी भएको नाताले म यहाँहरूलाई साहित्यकारहरू चाहिँ अनुरोध गर्छु। र आजको मुख्य विषयमा मैले यहाँहरूलाई यही अनुभूति गरेर अनुरोध गरेँ। मलाई यो कार्यक्रममा छोटो एउटा अभिव्यक्ति दिने अवसर दिनुभयो, यसको लागि कार्यक्रम संयोजक गोपाल बराइलीलाई धन्यवाद सहित सूर्य साहबको आगमनलाई म एकदमै आज हाम्रो यो कार्यक्रम अत्यन्तै सान्दर्भिक मात्रै होइन सार्थकतातिर गइरहेको हुनाले उहाँले यो कार्यक्रमलाई महत्त्व दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र यो आयोजक हाम्रो धनकुटा एफएम म पनि सञ्चारकर्मी भएको हुनाले संरक्षकको हैसियतले एउटा शुभेच्छुकको हैसियतले म सूर्य साहबलाई धन्यवाद दिँदै म आफ्नो कुरा राख्नेछु। धन्यवाद।
धन्यवाद आदरणीय सञ्जय दाई। उहाँले जेलको कुरा गर्नुभएको थियो। आजकै दिन 2061 साल चैत 8 गते आजकै दिन थियो, रङ्गभेद विरुद्धको आन्दोलन भइरहेको थियो। आजकै दिन मेरो चाहिँ पहिलो पटक कार्यक्रम चियासँग कवितामा छौँ र अन्तिम चरणमा पनि छौँ। आज हामीले जे जस्ता सिर्जनाहरू प्रस्तुत गर्यौँ, हाम्रो बलबुताले जानेसम्म भ्याएसम्म प्रस्तुत गर्यौँ। सिर्जना भयो या भएन, राम्रा भए भएनन् हामीले भन्दा पनि सुन्नेले र हेरिदिनेले भन्नुहुनेछ। र यो कार्यक्रममा नयाँ अतिथि गीता दाहाल आउनुभएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दै आफ्ना टिप्पणीहरू, आफ्नो भनाइहरू राखिदिनको लागि म डाक्टर एके प्रसाद गुरागाईज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले सुरुदेखि नै हाम्रो बारेमा हामीले वाचन गरेका सिर्जनाहरूको विषयमा राम्रा पक्ष र नराम्रा पक्षहरू पनि प्रस्तुत गरिरहनु भएको छ। उहाँले हामीलाई सल्लाह र सुझाव दिइरहनु भएको छ। त्यसका लागि उहाँलाई म यो चियासँग कविता कार्यक्रममा आभार व्यक्त गर्न चाहन्छु र अब हामी सुनेछौँ उहाँका कुराहरू।
धन्यवाद कार्यक्रम सञ्चालक र कार्यक्रमका संयोजनकर्ता गोपाल सर, यस कार्यक्रमका प्रमुख अतिथि धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय कविगण, म सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो चियासँग कविताको आज छैटौं श्रृङ्खलामा हामी आइपुगेका छौँ र म यो सर्वप्रथम चाहिँ कार्यक्रमको निरन्तरताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई चाहिँ एउटा जिम्मेवारी सरले दिनुभएको छ कविताको समीक्षा गरिदिनका निमित्त। अब यो कविताको एउटा कवितामा केन्द्रित भएर समीक्षा गर्न पाउँदाखेरि चाहिँ अलिक गहिरिएर डिटेलमा सबै कुरा भन्न सजिलो हुन्छ। त अब छोटो समयमा सबैका कविताहरूमा चाहिँ यसो नजर पुर्याउँदाखेरि सतै सतै विश्लेषण पनि हुन सक्छ। म यहाँ भर्खरै प्रस्तुत भएका केही कविताहरूको विश्लेषणको आधारभूमि र त्यस आधारभूमिमा प्रस्तुत भएका कविताहरूको संक्षिप्त समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। मूलत कवितालाई विवेचना गर्नका लागि दुईटा आधारहरूको उपयोग गरिन्छ। एउटा आधार चाहिँ रूपपक्ष हो, अर्को आधार चाहिँ भावपक्ष हो। रूपपक्ष अन्तर्गत चाहिँ कवितामा प्रयोग भएको छन्द, अलङ्कार, रीति र वक्रोक्तिका दृष्टिकोणले कवितालाई हेरिन्छ र भावपक्षका दृष्टिकोणले हेर्दा कवितामा प्रयोग भएको रस र ध्वनिलाई आधार बनाइन्छ। मूलत यी आधारहरूको उपयोग गरिन्छ। पूर्वीय साहित्यशास्त्रमा यी आधारहरूलाई निकै महत्त्व दिएको छ पनि। आज प्रस्तुत भएका यिनै रचनाहरूलाई यी आधारहरूबाट हेर्दाखेरि के देखिन्छ भने म सुरुदेखि नै संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। सुरुमा गोपाल बराइलीज्यूले एउटा कविता प्रस्तुत गर्नुभएको थियो। त्यही कविताबाट नै आजको यो कार्यक्रमको सुरुवात पनि भयो। त्यो कविता चाहिँ समसामयिक विषयवस्तुले युक्त थियो। त्यसमा जातीय रङ्गभेदको आवाज घन्किरहेको थियो। यो जातीय रङ्गभेदको विषय सुनिरहँदाखेरि मलाई के अनुभूति भयो भने यो एउटा उत्तराधुनिक चेतना हो। किनभने उत्तराधुनिक चेतनाभित्र सीमान्तीयता सम्बन्धी चिन्तन पनि पर्छ। यो इटलीका एकजना विद्रोहीकर्ता भनौँ, नेता भनौँ, एन्टोनियो ग्राम्सीले प्रिजन अफ the notebook मार्फत आफ्ना सिद्धान्तहरू प्रतिपादन गर्दै सीमान्तीयता सम्बन्धी जुन अवधारणा प्रस्तुत गर्नुभयो, त्यो अवधारणासँग उहाँले प्रस्तुत गर्नुभएको कविता नजिकिन्छ, मेल खान्छ। त्यस कारणले यो सीमान्तीयताको सिद्धान्तसँग मेल खाने किसिमको उत्तराधुनिक चेतनाले युक्त कविता हो भन्ने मैले बुझेको छु। त्यस पछाडि हाम्रो रमेश चन्द्र अधिकारीज्यूले एउटा गीत गाउनुभएको छ, देशभक्तिको भावनाले भरिपूर्ण देश, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने। यो बडा मार्मिक गीत, हामीले धेरैपल्ट सुनिरहेकै गीत हो यो। तर यसले के बताइरहेको छ भने हामीले वास्तवमा गर्नुपर्ने चिन्ता देशको, हामी अरू अरू कुरामा भुलिरहेका छौँ, भुल्न खोजिरहेका छौँ। जहाँ केन्द्रित हुनुपर्ने त्यहाँ केन्द्रित हुन सकिएन र जहाँ केन्द्रित नभए पनि वा स्वतः प्राप्त हुने कुरा छ त्यसमा चाहिँ बढी महत्त्व दिइरहेका छौँ। हामी मूल समस्यामा केन्द्रित भएर समाधान खोजौँ भन्ने भावना त्यस गीतमा अभिव्यक्त भएको मैले पाएको छु। त्यस्तै बद्री अधिकारीज्यूले एउटा कविता वाचन गर्नुभयो। बडा मार्मिक कविता लाग्यो मलाई। त्यो छन्दमा लेखिएको कविता उपजाति छन्दको प्रयोग भएको छ। त्यसमा यो जीवन र जगतको वर्णन गरिएको छ र विसङ्गति बोधको अभिव्यक्ति त्यसमा छ। अनि अस्तित्व चिन्तन पनि त्यसमा व्यक्त भएको छ। हामी मान्छेको जीवनका व्यर्थता र निस्सारताहरूलाई अभिव्यञ्जित गर्ने खालको त्यो कविता निकै मार्मिक खालको छ, प्रौढ अनुभूतिको अभिव्यक्ति हो भन्ने मैले ठानेको छु। त्यतै दिल्लीराम फुयेलज्यूले पनि कविता वाचन गर्नुभयो देशका भान्सेहरू भनेर। यसमा चाहिँ अलिकति व्यङ्ग्य छ। कस्तो व्यङ्ग्य छ भने अहिले देखिएको सत्ता स्वार्थतिर र सत्तामा रहेका व्यक्तिहरूको स्वार्थी प्रवृत्तितिर त्यहाँ व्यङ्ग्य गरिएको छ। आफू र आफन्तलाई सन्तुष्ट नपारिकन अरूलाई एक सितो दिँदैनन् भन्नुको अर्थ स्वार्थी प्रवृत्ति हाबी हुँदै गएको छ भन्ने नै हो। सन्तोष सुवेदीज्यूले एउटा गजल प्रस्तुत गर्नुभयो। उहाँले प्रस्तुत गर्नुभएको यो गजल गजल सिद्धान्त अनुसारको छ। यसमा गजल चाहिँ बहर भन्ने छन्दमा लेखिन्छ, अर्थात् गजल व्यक्त हुने छन्दको नाम चाहिँ बहर हो। त्यो बहरको प्रयोग भएको छ र त्यसमा रदिफ र काफियाको प्रयोग पनि भएको छ। यद्यपि अब सबैतिर चाहिँ तखल्लुसको प्रयोग हुन्न, होइन, त्यो आवश्यक पनि छैन। तखल्लुस भनेको चाहिँ लेखकले अन्तिम पंक्तितिर आफ्नो नाम राख्छन् जसको द्वयार्थक हुन्छ। त्यो चाहिँ कतै कतै पाइन्छ, कतै कतै पाइँदैन पनि। हरे हे र मोती हराए र आए भन्यो भने मोतीराम भट्टले आफ्नो नाम पनि त्यहाँ राखिदिए। त्यसरी चाहिँ त्यो तखल्लुसको प्रयोग हुन्छ, तर सबैतिर त्यो जरुरी चाहिँ छैन, गजलमा त्यो अनिवार्यता छैन। तर उहाँको यो गजलमा चाहिँ मतला मकताहरूको प्रयोग, रदिफ काफियाको प्रयोग छ। यसमा प्रेमलाई सफल पार्न फराकिलो व्यवहारको याचना गरिएको पाइन्छ। मूलत यो अलि शृङ्गारिक प्रवृत्तिको पनि देखिन्छ। मिन अधिकारी सरले प्रस्तुत गर्नुभएको कविता गीतिदान, यो गीतिदान कविता निकै मार्मिक छ। के मानेमा मार्मिक छ भने यो तपाईँ मलाई बुद्धि दिनुहोस्, मेरो विवेकले भ्याएन भने तपाईँको विवेक प्रयोग गरेर म केही गर्न चाहन्छु भन्ने भावना यसमा व्यक्त भएको छ। र यस्तो विषयवस्तुको बोध भयो भने चाहिँ त्यस्तोलाई चाहिँ वस्तु ध्वनि भनेर भनिन्छ। यहाँ वस्तु चाहिँ ध्वनित भएको पाइन्छ। सुरुमा उहाँले अलिकति मुक्तक शैलीमा थोरै चार पंक्ति वर्णन पनि गाउनु भएको छ, बेला बेला चेला जस्ता शब्दहरू राखेर। यो समान वर्णहरूको आवृत्ति भइरह्यो समान स्थानमा भने त्यसले वर्णविन्यास वक्रता सिर्जना गर्छ, किनभने त्यसले श्रुति सौन्दर्यको सिर्जना गरिरहेको हुन्छ र त्यो वर्णविन्यास वक्रताको प्रयोग भएको अभिव्यक्ति मैले महसुस गरेँ, पाएँ। अर्को एउटा गीत हामीले सुन्यौँ चन्द्रकला धमला र ललित पिकेको स्वरमा शुभकामना भन्ने। यो चाहिँ देशभक्तिको भावनाले भरिपूर्ण गीत पनि हो र चेतनाको जागृति गाइएको कविता पनि हो। नयाँ युग निम्त्याउने भावना यहाँ पोखिएको छ, किनभने कालरात्रिलाई चिर्दै आउने परिश्रमी पाखुरीहरूलाई स्वागतम भनेर, शुभकामना भनेर शुभकामना दिने नाममा प्रगति चिन्तनलाई अभिव्यक्त गरिएको छ। यो बहुत खुसीको कुरा हो। विदुर खवासज्यूले पनि कविता वाचन गर्नुभयो। उहाँले एउटा रमेशचन्द्र अधिकारीज्यूको कविता वाचन गर्नुभयो, जसमा चाहिँ व्यङ्ग्यात्मकता बढी थियो र मातृभूमिप्रतिको प्रेम र मातृभूमिलाई बिर्सिनेहरूलाई एक किसिमको सम्झना गराउने खालको, चेतनाको अभ्युदय गराउने खालको अभिव्यक्ति त्यहाँ प्रस्तुत भएको थियो। र अर्को एउटा उहाँले आफ्नो कविता, आफ्नो रचना पनि वाचन गर्नुभयो। त्यसमा चाहिँ प्रेममा भएको बिछोडले व्यक्तिमा पारेको प्रभावलाई प्रस्तुत गरिएको छ। त्यसले के जनाउँछ भने त्यो विप्रलम्ब श्रृङ्गारको अभिव्यक्ति हो त्यो भन्ने मैले ठान्छु। किनभने विप्रलम्बता भनेको चाहिँ प्रेमी प्रेमिकाहरूका बीचको प्रेममा भएको बिछोडलाई चाहिँ त्यसले जनाउने गर्छ। प्रेममा भएको बिछोडले त्यो अवस्था सिर्जना गरेको छ। अर्का कवि हुनुहुन्थ्यो कवि नरेन्द्र कथित। उहाँले जिन्दगीलाई वर्णन गर्नुभयो र सङ्घर्षमय जीवनको अभिव्यक्ति प्रस्तुत गर्नुभयो। अहिलेको जीवन कष्टकर छ, सहज छैन र अब सङ्घर्ष नगरिकन पार लाग्न पनि सक्दैन, लगाउन पनि सकिँदैन भन्ने भावनाका साथ उहाँको कविता प्रस्तुत भयो। भने रमेशचन्द्र अधिकारीज्यूले जीवनका भोगाईका माध्यमबाट चाहिँ कविका भोगाईका माध्यमबाट जीवनका भोगाईलाई उहाँले प्रस्तुत गर्नुभएको छ। किनभने आजको जीवन जस्तो अवस्थामा भोगिएको छ त्यसलाई यथार्थताका साथ उहाँले चित्रण गर्नुभएको छ र कविहरूलाई आह्वान गर्दै चेतना जगाउने काम पनि गर्नुभएको छ। त्यो निकै राम्रो कविता हो। केजी सुब्बाको बेजोड कविता पनि हामीले सुन्यौँ। त्यसमा यो हाम्रो आम्रपाली भनेर यसमा चाहिँ जीवनका अनुभूतिहरूलाई बिम्ब र प्रतीकका माध्यमबाट प्रस्तुत गरिएको छ। त्यसमा बुद्ध छ, ऐतिहासिक बिम्ब भन्छन् त्यस्तोलाई, किनभने इतिहासमा चर्चित व्यक्तिहरूलाई प्रयोग गरेर त्यसका माध्यमबाट आफ्ना भावनाहरू पोखिँदाखेरि चाहिँ त्यसले यो बिम्बको सिर्जना गर्ने गर्छ। बढी ऐतिहासिक बिम्बको प्रयोग भएको देखिन्छ र एकदमै मार्मिक कविता पनि हो त्यो भन्ने ठान्छु। अर्को गोपाल बराइलीजीले एउटा कविता वाचन गर्नुभयो, ओ साइली भन्ने शीर्षकको कविता। यो कवितामा पनि जीवन भोगाईका अभिव्यक्तिहरू नै व्यक्त भएका छन् र आधुनिकताका नाममा संस्कृति बिर्सेर बसेका व्यक्तिहरूप्रति हल्का व्यङ्ग्य पनि छ यहाँ, त्यसैले यसमा व्यङ्ग्यात्मकता पनि छ। भने अन्तिममा हाम्रो ललित विज्ञजीले भक्तराज आचार्यको गीतलाई मिठो स्वरमा प्रस्तुत गर्नुभयो, जसमा जीवन बोध अभिव्यक्त भएको छ। हाम्रो जीवनले जे भोग्यो, जे बुझ्यो, त्यो बुझेको कुरा र भोगाईका कुराहरूलाई यहाँ प्रस्तुत गरिएको छ। समग्रमा भन्दाखेरि कस्तो देखिन्छ भने आजका रचनाहरू, चाहे गीत हुन्, चाहे कविता हुन्, चाहे मुक्तक हुन्, चाहे गजल हुन्, यी सबै रचनाहरूमा केही न केही रस ध्वनि, केही धेरै जसो चाहिँ वस्तु ध्वनिको प्रयोग भएको देखिन्छ, एउटा कुरा। दोस्रो कुरा, यी रचनाहरूमा धेरै ठाउँमा अलङ्कारहरू र केही ठाउँमा वक्रोक्तिहरूको प्रयोग भएको पनि देखिन्छ। केही कविताहरू छन्दोबद्ध छन् र धेरै कविताहरू गद्य लयमा प्रस्तुत छन्। गद्यमा पनि त्यो लय चाहिँ हुन्छ, गद्यमा चाहिँ लय हुँदै हुँदैन भन्ने होइन, गद्यमा चाहिँ आन्तरिक लय हुन्छ, पद्यमा चाहिँ बाह्य लयको प्रयोग हुन्छ। त्यसैले गद्य र पद्य दुवैमा लयात्मकता प्रशस्त मात्रामा प्रयोग भएको देखिन्छ। त्यस्तै तरिकाले यी रचनाहरूले चाहिँ हाम्रो जीवन र जगतलाई अभिव्यक्त गरेको देखिन्छ। हामीले भोगेका भोगाईहरूलाई नै मुख्य विषयवस्तु बनाएर आजका रचनाहरू प्रस्तुत भएका छन्। छोटकरीमा भन्दाखेरि आज प्रस्तुत भएका रचनाहरूका मोटामोटी स्वरूप यस प्रकारको देखिएको छ। मलाई यो एउटा जुन जिम्मेवारी दिनुभएको छ यो समीक्षात्मक अभिव्यक्ति दिने, यसका लागि म आयोजक धनकुटा एफएम त्यसका सञ्चालक गोपाल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको पुनः निरन्तरताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद एके सरलाई। हामीले पक्कै पनि यो एउटा प्लेटफर्मको रूपमा साहित्यकर्मीहरूलाई जमघट गराउनका लागि यो कार्यक्रमको आयोजना गरिएको संयोजन चाहिँ रेडियो धनकुटा एफएमले गरिरहेको छ। फेरि पनि आउने अङ्कका लागि म सम्पूर्ण नयाँ नयाँ सर्जकहरूलाई निम्ता गर्न चाहन्छु। हामीले सबै किसिमका विधाहरूलाई यहाँ प्रस्तुत गर्छौँ, गीत प्रस्तुत गर्छौँ, कविता प्रस्तुत गर्छौँ, गजल र कविता मुक्तकहरू पनि वाचन गर्न पाउँछौँ। यो हाम्रो एउटा साहित्यिक प्लेटफर्म हो। कतिपयले चाहिँ हामीलाई के भन्नुभएको छ भने चियासँग कविता भनेपछि त गजल भन्न पाइँदैन कि भनेर टिप्पणी गर्नु भएको छ, तर यो होइन, यो चाहिँ एउटा साहित्यिक प्लेटफर्म मात्रै हो। म अब भर्खर आइपुग्नु भएको छ, अघि पनि आएर जानु भएको छ, सामुदायिक वन उपभोक्ता महासङ्घ धनकुटाका अध्यक्ष निलबहादुर थापा, उहाँलाई म थोरै शुभकामना आफ्नो भने थोरै राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी प्रमुख जिल्ला अधिकारीज्यूको भनाइ सुनेर कार्यक्रमको विसर्जन गर्नेछौँ।
धन्यवाद गोपाल सर। चियासँग कविता कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, आदरणीय सबै महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यो निकै महत्त्वपूर्ण कार्यक्रम। म पनि बिचमा लामै समय बसेँ, अहिले अन्तिममा बिचमा केही समय बाहिर गएँ। निकै मलाई पनि मन छोएको छ हैन। यहाँ चाहिँ सबै आफूसँग भएको एक खालको कलाहरू प्रदर्शन गर्न पाउने, त्यसबाट केही सिकाइहरू पनि उपलब्ध हामीले चाहिँ प्राप्त गर्न सकिने महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ र जम्मा 6वटा पुरा भएको छन्, 6 हप्ता। यसले निरन्तरता पाओस्। सामुदायिक वन उपभोक्ता महासङ्घ तर्फबाट हामीले यसको लागि आवश्यक केही सहयोग सहकार्य गर्नु पर्यो भने हामी पनि सहयोग र सहकार्य गर्न महासङ्घ परिवार तयार छ र आफ्नो भनाइ राख्ने मौका दिनुभयो। यहाँ धन्यवाद दिँदै यस कार्यक्रमको निरन्तरताको शुभकामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद निलबहादुर थापाज्यू, छोटो भनाइ राखिदिनु भयो, सहकार्यको प्रस्ताव गर्नुभयो। हामी यहाँको प्रस्तावलाई स्वीकार्दै आगामी दिनमा यहाँको पक्कै पनि सहयोग र साथ रहनेछ अपेक्षा गर्दै अब म हाम्रा प्रमुख अतिथि, हाम्रा अग्रज हुनुहुन्छ, धनकुटेली छोरो, धनकुटाले हुर्काएको छोरो, आज प्रमुख जिल्ला अधिकारीको रूपमा हामीले यहाँ पाएका छौँ। आदरणीय टुबराज सरलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु, धनकुटाका प्रमुख जिल्ला अधिकारीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कविमनहरू, सुनिरहनुहुने कविमनहरू र हामीलाई नसुन्नुहुने विश्वभरिका कविमनहरूलाई विश्व कविता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कविता म चाहिँ सुन्छु। अघि एउटा कविता, दुईटा कविता सरले समीक्षा गरिसक्नु भएको छ, यज्ञ सरले, खास गरी दुईटा कविता, ए धनकुटा ए विदुर सर मैले भने जस्तो नि लाग्ने, एउटा त्यो कन्फ्युजन। अनि भान्से, राष्ट्रका भान्सेको कुरा गरियो। यो हाम्रो भान्साघरमा उपस्थित तपाईँहरू सबैलाई यो निरन्तरताको शुभकामना व्यक्त गर्छु। तपाईँहरू सबै भान्से, यहाँ चाहिँ भान्से धेरै भएपछि एक एक पिस एक एक पिस गर्दा गर्दै म चाहिँ पर्याप्त भएँ। म चाहिँ कविताको उपभोक्ता, उपभोग गर्छु, सुन्छु। जे होस्, पूर्वबाट यो सुरु भएछ यो कविता, यो कार्यक्रम। जस्तो इन्डियामा यस्तो कविता ठुलो रूपमा आयोजना हुन्छ र त्यो चाहिँ प्रदेश स्तरमा ठुलो रूपमा आयोजना हुन्छ, युट्युबमा हालिन्छ, त्यो म त्यताको नि सुन्छु। अनि हाम्रोमा चाहिँ यस्तो आयोजना गरिँदैन, यहाँ साथीहरूले सुरुवात गर्नुभएछ। त्यसो हुँदाखेरि म अत्यन्तै हर्षित भएको छु। पूर्वतिरबाटै सुरु हुन्छ। अब अन्तिममा आइपुग्दा चाहिँ म कन्फ्युजनमा परेँ। कविता सुन्छु होला, जान्दछु होला, बुझ्छु होला भनेको फेरि केही बुझिनँ। किन बुझिनँ भने यज्ञ सर भन्नुहुन्छ सबैका वक्रोक्ति, छन्द अछन्द ती सबै ठिकै छन् भन्नुहुन्छ। फेरि साथीहरू कविता भन्न आउनुहुन्छ, मलाई कविता लेख्नै आउँदैन भन्नुहुन्छ, लेखि नै सकिसक्नुभयो। नलेख्ने र गीत गाउन नजान्ने चाहिँ एउटा म मात्रै रहेछु। साथीहरूका सबै कविताहरू, कविज्यूका सबै कविताहरू अत्यन्तै उत्कृष्ट छन्। सबै ती कवि मनहरूलाई विशेष शुभकामना भन्न चाहन्छु। तपाईँले लेखिसक्नुभयो, अब कविता यहाँ हाम्रामा कलेक्सन पनि गर्दै गर्नु। मेरो चाहिँ एउटा सुझाव छ, खालि सुझाव दिन चाहिँ आउने भयो, लेख्न नआउने भयो। यसलाई यसो गरौँ न, एक वर्षसम्म चाहिँ जसरी भए नि तानेर लैजाउँ। त्यसो गर्दाखेरि धेरै कविता हुनुहुन्न होला, 40-50 जना हुनुहोला। दुईटा वा तिनवटा कविता भए 100-150 वटा भए यत्रो किताब बन्छ। आफैले पनि गोजीबाट 400-500 खर्च गरेर अलिकति सहयोग गरिदेऊ न साथी भन्ने आयो भने एक वर्ष पुगेका उपलक्ष्यमा त्यो भ्यालेन्टाइनका डेमै सुरु भएको थियो भन्नुभयो अघि साथीहरूले। त्यही डेमा चाहिँ हाम्रो यो कविताको एउटा स्मरण पनि हुन्छ। स्रष्टालाई नै सोधौँ एउटा कविता, तपाईँले कुन दिनुहुन्छ या कुन वाचन गर्नुभएको छ त्यही लिउँ, अनि होइन दुईटा तिनटा राख्ने भन्ने हो भने थप एक्स्ट्रा चार्ज लिउँ, अनि यो स्कुलमा नि पुर्याउन। यो किनभने नेपाली भाषा र साहित्यको चाहिँ एकदमै खस्किँदो अवस्थामा छ के। अहिले नेपाली भाषामा एकदमै कमान्ड लो हुँदै गएको छ। के हुँदो रहेछ भने यो पनि भनिसकिन्छ, सुनिसकिन्छ, सायद तपाईँहरूले धेरै लेख्नुभयो होला, तर मैले धेरै कविता सुनेको छु, तर लेख्न आउँदैन नि त। प्र्याक्टिस त गर्नै पर्ने रहेछ नि, बिना प्र्याक्टिस त आउँदो रहेछ। सुन्न चाहिँ मैले पनि पर्याप्तै सुनेको छु। पछिल्लो बेलामा कवितालाई गीतमा पनि गाउन थालियो। सुदेश सत्याल, मनोज भण्डारी, यिनीहरूले कवितालाई फेरि छन्दोबद्ध कवितालाई यिनले लयबद्ध गाएर एउटा मिठास दिएर कविता सबैलाई मनपर्ने बनाए। अनि अछन्द कविता हुन् वा छन्द कविता, यी दुवै प्रकारका कविता चाहिँ मिसमास गरौँ। 100-150 वटा कविता हुन्छन्, त्यसलाई छापौँ। किनभने जबसम्म लेखिँदैन नि कथ्यले मात्रै हुँदो रहन्छ के। जस्तो 2 नम्बर प्रदेशमा 11% मैथिली भाषा बोल्छन्, त्यहाँ कविता प्रतियोगिता हुँदैन, त्यहाँ गीत प्रतियोगिता हुँदैन स्कुलहरूमा, त्यहाँ बोल्न जान्दछन्, लेख्न जान्दैनन्। त्यसो भएपछि मैथिली साहित्यको विकासै हुँदो रहन्छ के। हाम्रो यो भाषा साहित्यको पनि के रहेछ भने पूर्वतिरबाट यो प्रवेश हुँदै गरे हो हैन। लैनसिंह वाङदेल, लीलाबहादुर छेत्री, नारायण गोपाल हैन, यो चाहिँ भूपी शेरचन, यो चाहिँ पूर्वतिर हुनुहुन्थ्यो, दार्जिलिङ हुनुहुन्थ्यो, गौहाटीतिर, आसामतिर, अनि पछि तारानाथ शर्मा। यो बन्दै गएपछि हाम्रो नेपाली भाषाको शब्दकोशमा चाहिँ बढी पूर्वीय प्रभावको छ के। म आफू कामको सिलसिलामा बैतडीतिर तपाईँ जानुभयो भने त्यहाँ बोलिने नेपाली नै हो, त्यो नेपाली बुझिँदैन, बरु हिन्दी बुझिन्छ, बरु थोरै थोरै मैथिली बुझिएला, तर त्यो नेपाली नै बुझिँदैन। किन बुझिँदैन? त्यो पूर्वको डोमिनेसन भएछ। पूर्वको डोमिनेसन, पूर्वेली शब्दहरू मोटामोटी तपाईँ हामीले बोलेको लगभग 70 देखि 80% सम्म शुद्ध नै सुनिन्छ। किनभने त्यो डिक्सनेरी लेखिदिने नै उही थियो, पहिले गीत लेखिदिने नै उही थियो, गीत गाइदिने नै उही थियो भने पूर्वेली थियो। त्यही पूर्वेली नै पूर्वेलीले बनाइदिँदाखेरि तपाईँ हामीलाई यो नेपाली भाषामा नि सजिलो भएछ। अहिले सामान्यत अरू विषय पढ्नलाई अलि होला, तर कथा कविता यसो सुन्दा नेपाली भाषामा ग्रेजुएसन सजिलो गरी गर्छ पूर्वतिरकोले, पश्चिमतिरकालाई गाह्रो हुन्छ। किनभने घरमा एउटा बोलिन्छ, किताबमा छ अर्को, शुद्धता खोजिन्छ नेपाली नै पढ्ने भएपछि। त्यसो हुँदाखेरि यो पूर्वबाट सुरु भएको छ यो कवि आन्दोलन। यो एक प्रकारको मुभमेन्ट, एक प्रकारको आन्दोलन नै भन्छु म। साथीहरूले चलाउनु भएको छ, किप it up, कम्तीमा एक वर्षसम्म यसको निरन्तरता होस्। र यो चाहिँ पूर्वबाटै घाम झुल्किने हो, सुरुवात पूर्वबाटै हुन्छ। यो पूर्व पश्चिमसम्म यो ज्योति पुगोस्। त्यहाँको पनि कला साहित्य उत्तिकै उपयोगी छ, त्यो छैन भन्न खोजे होइन, तर आफ्नो ठाउँको आफैले गर्नुपर्छ। जस्तो मैथिल भाषी हाम्रो साँच्चै भन्ने हो भने यो पनि इन्डियाबाटै काहीँ न काहीँ कुनै न कुनै रूपमा केही न केही आयातित भयो। किनभने हाम्रो चाहिँ पृथ्वीनारायण शाहकालीन भाषा अहिले छैन। आया गया खाया रामायण लेख्ने बेलामा थियो, त्यो पनि हामीले छोडिसक्यौँ। यो कहाँ देखिन्छ भने 100 वर्ष अगाडिको गोर्खापत्र हेऱ्यो भने त्यहाँ त्यो गोर्खापत्रमै अलिकति लेखिया हुन्छ, 100 वर्ष अगाडिको गोर्खापत्रबाट भन्ने लेखेको, त्यो चाहिँ म पढ्छु क्या, त्यो मजा लाग्छ। किनभने त्यो 100 वर्ष अगाडिको भाषा लगभग 100 वर्षमा आउँदा भाषा चेन्ज हुँदो रहेछ, लगभग 100 किलोमिटर परतिर जाँदा भाषा चेन्ज हुँदो रहेछ इन जेनेरल। तर अहिले के छ, विज्ञान प्रविधि, अहिले मैले बोलिराखेका सुदूरपश्चिमको साथीले पनि फेसबुकमा हेरिराखेका छ, यसले चाहिँ ऐक्यबद्धता कायम गर्छ क्या। हामी राष्ट्रिय एकताको कुरा गर्छौँ अनि संस्कृति सम्वर्धनको कुरा गर्छौँ, एउटा मूल चाहियो, अनि त्यसपछि त्यहाँ अरू सासाना फुलका थुङ्गा गाँस्यो भने पो तपाईँको एउटा मौलिक माला बन्छ त। त्यो मौलिक माला बनाउने ऐक्यबद्धताको सूत्रपात गर्ने भनेको त भाषा नै हो, संस्कृति नै हो। त्यसलाई मूल रूपमा एउटा धागोमा जोड्नुपर्छ अनि सानातिना फुलका थुङ्गाहरू वरतिर परतिर राखेपछि त्यसले चाहिँ गहनाको काम गर्छ होला सायद। कविता जस्तो पनि हुन्छ, मलाई त्यो लागिरहेको थियो। त्यसो हुँदा शरीरका कविता उत्कृष्ट छन्, जहाँ पुग्दैनन् कवि रवि त्यहाँ पुग्छन् कवि भनेको छ। त्यो भनेको तनको मनको, रमेश सरले त्यो कविता वाचन गर्नुभयो भयो। तनको मनको ओरको परको दुःखको सुखको जितको हारको सबैको कविता हुने भयो। कुण्ठाको, खुसीको, रोदनको, हाँसोको, आँसुको, ओठको, नाकको, प्रकृतिको सबैको कविता त हुने भयो नि, होइन र? कविता भने त मनको भाव हो, त्यसले तर कुनै न कुनै सकारात्मक चेन्ज ल्याउनलाई मद्दत गरे हुन्छ। यस कार्यक्रममा म उपस्थित हुन पाएँ, आमन्त्रण गर्नुभयो, यहाँहरू सबैप्रति आभार छु। अस्तिको पटक, अस्तिको शुक्रबार थोरै लास्टमा 4-5 मिनट मात्रै सुन्न पाएको थिएँ। ए यो राम्रो सुरुवात गर्नुभएछ है भन्ने लाग्यो, आज आउन पाएँ। यहाँहरू सबैलाई हार्दिक नमन र सफलताको शुभकामना व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख जिल्लाधिकारी टोपराज पोखरेलज्यू। उहाँ चाहिँ धनकुटाको छोरो पनि हुनुहुन्छ। उहाँले हामीलाई साँच्चै राम्रो सुझाव पनि दिनुभएको छ। मैले अघि पनि भनेको थिएँ, यहाँ वाचन भएका कविताहरू पुस्तकको रूप दिइनेछौँ, दिने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा सकभर हाम्रा यहाँ वाचन गरिएका कृतिहरू जे जे छन् तपाईँहरूले वाचन गर्ने, तपाईँ हामीले वाचन गर्ने, त्यसलाई कलेक्सन गरौँ। तपाईँ हामीले अर्को पटकदेखि आउँदाखेरि मोबाइलमा हामी सबैले मोबाइलबाट वाचन गरिरहँदाखेरि कहिलेकाहीँ प्रविधिले धोका दियो, मोबाइल बिग्रियो अथवा त्यस्तो तलमाथि भइदियो भने त्यो चिज हराउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अर्को पटकदेखि चाहिँ म अनुरोध गर्न चाहन्छु, प्रिन्ट गरेर ल्याउँ त्यो चाहिँ, अथवा कपीको डायरीमा लेखौँ, त्यति भइदियो भने सुरक्षित रहन्छ होला। अब हस् त, अब बिदा माग्ने बेला पनि भइसकेको छ। यति बेलासम्म आफ्ना सिर्जनाहरू प्रस्तुत गरेर साथ दिनुभयो, हेरिदिनु भयो, सम्पूर्ण श्रोताहरूलाई पनि आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ।